परमेश्वर त भययोग्य परमेश्वर हुनुहुन्छ। अलिकति पनि तलमाथि गर्नु हुँदैन हामीले, तर परमेश्वरको अनुग्रह चाहिँ छ हाम्रो जीवनमा। परमेश्वरको अनुग्रह भएको कारणले नै परमेश्वरले यस्तो स्कुल अफ लाइफ ट्रान्सफर्मिङ भन्ने जीवन रूपान्तरण गरेर 21 दिनको स्कुल धन्य प्रभुको दासहरूलाई संयुक्त रूपमा एउटै मनको एउटै चित्तको बनाएर कमसेकम 21 दिनसम्म यो गर्नु भनेको चान्चुने काम चाहिँ होइन। ठुलो च्यालेन्जिङ छ यहाँनिर, ठुलो चुनौतीको कुराहरू छ। धन्य उनीहरू एउटै मनको छ, एउटै चित्तको छ। यो ग्रुप लिडरसिपको लागि ताली बजाएर उहाँहरूलाई हामी बधाई टक्राउन। यो दोस्रो पल्ट हुँदैछ, अब यो तेस्रो, चौथो, पाँचौँ गर्दै गनी नसक्नु हुनेछ। हालेलुया। तर त्यसको निम्ति चाहिँ यसलाई चलाउने लिडरसिप ग्रुपमा चाहिँ समझदारिताको खाँचो छ, अन्डरस्ट्यान्डिङको खाँचो छ। कोही बेला यो मिस आइपुग्दो रहेछ, कताबाट घुम्दै सिटिक एकदमै सिलिक्क परेर मिस आयो भने मिसअन्डरस्ट्यान्डिङ भइदिन्छ। त्यसले गर्दा यो मिसअन्डरस्ट्यान्डिङ मिस आउनु हुँदैन, अन्डरस्ट्यान्डिङको अन्डरस्ट्यान्डिङमै बस्नुपर्छ। दिन बित्छ, साल बित्छ, तर यो क्लास, यो जुन सेवकाई छ नि, सेवकाईमा मतभेदको कुराहरू आउने छैन, अँगालोको कुरा चाहिँ आउनेछ। हालेलुया। अनि म आशा गर्छु हामी मान्छे हो, कोही बेला हेर्न जान्दैनौँ, हामी मान्छे हो, कोही बेला बोल्नु जान्दैनौँ, तर पनि क्षमा भन्ने कुरा चाहिँ छ बाइबलमा। हालेलुया। हामी जहिले पनि म चाहिँ के भन्छु भने क्षमाको चाहिँ एउटा गोदामै बनाऊ, प्याकेट प्याकेट राख, जति क्षमा निकाल्दा पनि नसकिने खालको गोदाम बनाऊ। मैले चाहिँ गोदाम बनाएँ। म घरकोलाई पनि क्षमा दिन्छु, मेरो साथीहरूलाई पनि क्षमा दिन्छु, अनि मलाई पनि दिन्छ उनीहरूले। अनि म क्षमा, मान्छे हो, मलाई थाहा छ मान्छे हो, मान्छे गल्ती गर्छ। म त घरिघरि गल्ती गर्छु, कुरा बुझ्ने त घरिघरि गल्ती गर्छु, झन् त्यो वर्षमा एकपल्ट मात्रै बाइबल खोल्ने रे किन गर्दैन? मैले त 25 पल्ट भयो बाइबल ओहोर र दोहोर गरेको, एउटा कुरा खोजेको पाएको छैन मैले बाइबलमा। 25 पल्ट उत्पत्तिदेखि प्रकाश, प्रकाशदेखि उत्पत्ति गरेर 25 पल्ट भयो बाइबल पढेको, एउटा कुरा खोजेको ठ्याक पाएको छुइनँ। त्यो चाहिँ के हो भने तेरो उप्पर खुट्टीमा आशिष दिन्छु भनेर खोजेको पाएको छैन, छँदै छैन पछि कहाँबाट पाउँछु म? परमेश्वरले अल्छेलाई चाहिँ आशिष दिँदैन रहेछ है, याद गर्नु होला। अल्छेलाई चाहिँ परमेश्वरले आशिष दिँदैन, जाँगरिलोलाई चाहिँ थामी नसक्नुको आशिष दिनुहुन्छ। अनि म आशिष बोल्दछु तपाईँको जीवनमा। अनि यो स्कुल अफ ट्रान्सफर्मिङमा, लाइफ ट्रान्सफर्मिङमा तपाईँहरू जाँगरिलो व्यक्तिहरू आउनु भएको छ। छेउको साथीलाई भन्नुहोस् त, तिमी त कति साह्रो जाँगरिलो भन्नुहोस्। हालेलुया। तपाईँ इन्करेज गर्नुहोस् छेउको साथीलाई, तिमी त डरलाग्दो प्रार्थना गर्ने मान्छे पो देखेँ त मैले भन्नुहोस्। हालेलुया। त अब यो टपिकलाई तेस्रो नम्बरमा हामीले हेर्दै गर्दाखेरि, सरी, ओके, यसलाई हामी टिपिसक्छौँ। हाम्रो माथिको टपिकको नाम चाहिँ छ कुन कुन वरदानहरूले भनेको चाहिँ शिक्षकले कतातिर, अगमवक्ताले कतातिर, पास्टरले कतातिर, प्रेरित र प्रचारकले कतातिर भनेको खोजेको। कुन कुन वरदान भनेको चाहिँ विशेष यो अगुवाई गर्ने वरदानको कुरा हामी ल्याउँदैछौँ। बाइबलमा सलिड रूपमा सहयोगी वरदानहरू चाहिँ 18वटा छ अनि अगुवाई गर्ने वरदान चाहिँ 5वटा छ। अनि आज म 18वटा वरदानको कुरा गर्दैन, यहाँनिर खालि पञ्चदलीय सेवकाई भएको कारणले अगुवाई गर्ने वरदानको मात्रै कुरा गर्दैछु। अनि त यो अगुवाई गर्ने वरदानहरूमा हामीले एपिसी 3:18 पदबाट हेर्नुपर्ने हुन्छ। एपिसी 3:18 हजुरहरूले खोलिदिनु भयो भने गहिराई, उचाइ, चौडाइ, लम्बाइको कुरा छ त्यहाँनिर,
पढिदिने हो पास्टर
पढिदिनुहोस् त।
सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
त यहाँ चारवटा दिशा चाहिँ पवित्र आत्मा परमेश्वरले जानी जानी एपिसी 3:18 पदमा एउटा गाइडलाइनको लागि राखिदिनु भएको छ। र हामी जतिजना म पनि सेवकाई गर्नु पर्यो भनेर जसले मनमा ठान्यो अर्थात् प्रार्थना गर्न थाल्यो, उनले यो एपिसी 3:18 पद चाहिँ पहिला मुखस्थ गरेको हुनुपर्छ, कण्ठस्थ होइन। कण्ठस्थ भनेको चाहिँ यहाँसम्म आउँछ, मुखमा आउँदैन। अन्त मुखस्थ चाहिँ मुखले बोल्न सक्ने हुन्छ। म आशा गर्छु हामीले एपिसी 3:18 पदलाई चाहिँ कण्ठस्थको साथसाथमा मुखस्थ गर्नेछौँ। सबले मेरो साथ भन्नुहोस् त, गहिराई, उचाइ, चौडाइ, लम्बाइ। ओके, सबले लेखिसक्नुभयो भने आफ्नो खाता बाइबलहरू तपाईँको चेयरमा राखेर एकछिन उभ्नुहोस् त। सरी, एकछिन मैले त्यो माइक बन्द गरेर हामी दुईवटा हात चलाउनुपर्छ, मैले यहाँ प्र्याक्टिस गर्नेछ। सबले गर्नुहोस् त, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ। अब यो एक्सर्साइज पनि हो नि त, अब भात खाने बेलामा एक्सर्साइज गर्नुपर्छ नि त। गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ। भयो? गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई, उचाइ, चौडाइ, लम्बाइ, गहिराई परमेश्वरको स्वभाव, उचाइ परमेश्वरको शक्ति, चौडाइ परमेश्वरसितको सङ्गति, लम्बाइ सुसमाचार, लम्बाइ सुसमाचार, गहिराई स्वभाव, उचाइ शक्ति, चौडाइ सङ्गति सम्बन्ध, लम्बाइ सुसमाचार, गहिराई उचाइ चौडाइ लम्बाइ, स्वभाव शक्ति सङ्गति सुसमाचार, स्वभाव शक्ति सङ्गति सुसमाचार, गहिराई उचाइ चौडाइ लम्बाइ, गहिराई उचाइ चौडाइ लम्बाइ, स्वभाव शक्ति सङ्गति सुसमाचार। हालेलुया। तपाईँहरू मात्रै भन्नुहोस् त, गहिराई उचाइ। अर्को स्वभाव शक्ति, हुलमुलमा मिल्छ, बस्नुहोस्। अब परमेश्वरले मण्डलीभित्र किन परमेश्वरले प्रेरित दिनुहुन्छ? परमेश्वरले मण्डलीभित्र किन अगमवक्ता पठाउनुहुन्छ? परमेश्वरले मण्डली बढाउनको लागि किन प्रचारक दिनुहुन्छ? परमेश्वरले मण्डली स्याहार्नको लागि किन पास्टर दिनुहुन्छ? परमेश्वरले मण्डलीलाई सुसमाचारमा डोर्याउनको लागि किन प्रेरित र प्रचारक दिनुहुन्छ? अनि किन मण्डलीलाई गहिराइमा लानको लागि परमेश्वरले बाइबल शिक्षक दिनुहुन्छ? को कारणहरू चाहिँ यहाँ रहेछ। तर अहिलेसम्म मण्डली चाहिँ एउटा पास्टरबाट चल्दै चल्दै आएको कारणले जसोतसो चाहिँ चल्दैछ। जसोतसो चलेर हुँदैन, एक्लेसिया बनिनुपर्छ। धेरैवटा डिनोमिनेसनल चर्चेसहरू चल्नु त चल्दैछ, तर एक्लेसियाबाट क्याथेड्रल हुनुमा गल्ती कसको भन्दाखेरि ट्रेन चाहिँ लिकमा कुद्नुपर्छ, सडकमा होइन। सबले यसो गर्दै भन्नुहोस् त, ट्रेन चाहिँ लिकमा कुद्नुपर्छ, सडकमा होइन। कतङ्काल तपाईँ उता आसामको तिनसुकिया तपाईँ जानुभयो भने प्याङ प्याङ गरेर एउटा राजधानी एक्सप्रेस आउँछ। कतङ्काल एनजिपी आइपुग्दाखेरि चाहिँ सिलगढीको सडक आयो भने त सिलगढीको मान्छे त पेल्नै रहेछ त ट्रेनले। त्यो त लिकमा कुद्नुपर्ने ट्रेन सडकमा आउनु हुँदैन नि। त्यसै गरिकन मण्डली पनि लिकमा कुद्नुपर्छ, सडकमा होइन। त यो दिनहरूमा मण्डली लिकमा होइन, सडकमा कुद्दैछ। अनि परमेश्वर रिसाउनु भएको छ, परमेश्वर दुखी हुनुभयो। यसै कारणले प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ 7वटा मण्डलीको कुराहरू छ। 7वटा मण्डलीहरू मध्येमा 5वटा मण्डलीलाई परमेश्वरले हप्काउनु भएको छ, अनि एउटा मण्डलीलाई धाप मार्नु भएको छ, अनि एउटा मण्डलीलाई चाहिँ थुकिदिउँ भन्नुभएको छ। क्लबलाई भनेको होइन है, मण्डलीलाई भनेको नि फेरि। अनि त्यो मण्डलीको नाम चाहिँ बाइबलमा लाउडिसिया भनेको छ। कान थापेर सुन्नुहोस्, तपाईँले बनाएर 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 40-50 वर्ष बितिसक्दाखेरि तपाईँले बनाएको मण्डली चाहिँ लाउडिसिया भयो भने तपाईँले पनि चुटाइ खान्छ, मण्डली त खान्छै खान्छ। त्यसले गर्दा जताभावी मण्डली बनाउनु हुँदैन, बनाइसकेपछि मण्डली फिलाडेल्फिया बनाउनुपर्छ, लाउडिसिया होइन। सबले यसो गर्दै भन्नुहोस् त, बनाइसकेपछि मण्डली फिलाडेल्फियाको जस्तो हुनुपर्छ, लाउडिसिया होइन। बप्तिस्मा दिइसकेपछि मान्छे मरियम जस्तो हुनुपर्छ, गनगने मार्था जस्तो होइन। छेउको साथीलाई घोचेर तिम्रो चाहिँ के हालत छ भन्नुहोस्। अब त्यसको निम्ति अघिबाटै तयारी हुनु पर्यो नि।
तयारी गर्नुपर्नेले पनि तयारी गर्नु पर्यो। त्यसले गर्दा हरेक अगुवालाई थाहा हुनुपर्छ कि म चाहिँ अरू अगुवाहरूसित मिलेर म क्याथेड्रल चाहिँ बनाउँदिनँ, एक्लेसिया चाहिँ बनाउँछु। बोलाइएका मानिसहरूलाई जम्मा गरेर तिनीहरूलाई म खुराक खुवाउँछु र कोक्रोको बालकदेखि लिएर मण्डपको बेहुलीसम्म बनाउँछु भनेर एउटा अगुवाले चाहिँ अगुवाको दलले निश्चय गरिसक्नुपर्छ। धन्ना जीवन रूपान्तरणमा कतिजना अगुवाहरू हुनुहुन्छ त मलाई थाहा भएन, र उनीहरूले पञ्चदलीय सेवकाईकै भाषामा ग्रुप लिडरसिप गरेर यो मण्डली, यो बाइबल स्कुल खोल्नु भएको होइन। यो त मण्डलीलाई स्याहार सुसार गर्नको लागि एउटा हस्पिटल खोल्नु भएको। हालेलुया। यो एउटा मेडिसिन सेन्टर हो, यो मेडिकल स्टोर हो। यहाँनिर दबाई पाउँछ। यो तलबाट पाउने दबाई होइन, स्वर्गबाट पठाएको दबाई। हालेलुया। त त्यसो हुँदाखेरि एपिसी 3:18 आधारमा तपाईँ र मैले, प्रेरितले पनि, अगमवक्ताले पनि, प्रचारकले पनि, पास्टरले पनि, बाइबल शिक्षकले पनि मण्डलीलाई चाहिँ यसो गर्नुहोस् त, चारवटा दिशामा मण्डली गइसकेको हुनुपर्ने, एउटै दिशामा अल्झेको अल्झेकै छ। खै के भएको हो कोनि, मैले पनि बुझ्न सकेन। मण्डली चाहिँ कतिवटा दिशामा गइसक्नुपर्छ अरे? चारवटा दिशामा। कहाँ भनेको छ त्यो कुरा? एपिसी 3:18 पदमा बाइबल प्रुफ छ, प्रमाण छ बाइबल। एपिसी 3:18 पदले भन्दैछ, हामी पास्टर्सहरू धेरै खुसी छौँ बप्तिस्मा दिने बेलामा। 18 जनाले बप्तिस्मा दिँदा पिता पुत्र पवित्र आत्माको नाउँमा पानी निकै यहाँ रहेछ, तिमीलाई म यहीँ नै चुप्लुङ्गै पार्छु। त्यहाँदेखि उसले के सम्झिन्छ, मेरो यति नै हो, यहाँबाट उता अगाडि बढ्नुपर्छ भन्ने थाहा छैन रहेछ। त्यहाँदेखि 2-3 महिना चर्च आयो, त्यहाँदेखि घरमा गएर तिमी जाउला म घरमै बस्छु पो अरे हौ। शरीरको लागि भात खाँदा दिनमा 3 पल्ट खान्छौँ। सबले भुँडीमै देखाएर भन्नुहोस् त, दिनमा 3 पल्ट म खाना खान्छु, हप्तामा 21 पल्ट खान्छु, म ढाँट्दिनँ। आत्माको लागि हप्तामा 1 पल्ट मात्रै खान्छु, त्यही पनि 1 घन्टा मात्रै खान्छु, त्यसमाथि पनि हो कि हो भन्छु म। पास्टरले उता माथिबाट दन्ना दन प्रचार गराएको छ, तल बसेर हो हो के गरेको गरेको नबुझिकन किन हो कि हो भनेको? चर्च भनेको चाहिँ सुत्ने जग्गा हो र खाना खाने जग्गा हो? त्यो त डाइनिङ हल हो, चर्च भनेको डाइनिङ हल हो। गल्ती त यहाँ यस्तो भएको छ, चर्चको पनि गल्ती हो त्यो, गल्ती त चर्चको पनि हो। एक एक विश्वासीले दिनमा आत्माको निम्ति पनि 3 पल्ट खानुपर्छ। जसरी शरीरको लागि 3 पल्ट खान्छ त्यसरी नै आत्माको लागि 3 पल्ट खानुपर्छ। त्यसले गर्दा शनिबार चर्च पर्खिरहनु हुँदैन, घरमै खानुपर्छ, घरमै खानुपर्छ। आत्मा त दह्रो हुनु पर्यो नि। शनिबार त पास्टरले सजाएर दिन्छ, अरू त भुटभाट भएर आफै खानु पर्यो नि घरमै, अनि पो विश्वास बलियो हुन्छ त। यसले गर्दा त्यो जरुरी कुरा हो र यो एकदमै सत्य कुरा हो, यो प्रकाशको कुरा हो। परमेश्वरले मण्डलीलाई तयार पार्न चाहनुहुन्छ। आमेन। त अब कुरा चाहिँ के हो भने बाइबल टिचर चाहिँ कस्तो हुन्छ भनेर तपाईँले मलाई सोध्नुहोस् त। छेउको साथीलाई घोचेर भन्नुहोस् न, तिमीलाई थाहा छ भन्नुहोस्। उत्तर दियो, थाहा भए पो दिन्छ त। त बाइबल टिचर चाहिँ कस्तो हुन्छ भन्दा बाइबल टिचरको पनि बाइबल हुन्छ, पास्टरको पनि बाइबल हुन्छ।
तर पास्टरले भन्दा बाइबल टिचरले चाहिँ बाइबल हप्तामा बेसी पढ्छ, बुझ्नुभयो? बाइबल पास्टरले भन्दा कसरी पढ्छ अरे बाइबल टिचरले? बेसी पढ्छ। किनभने बाइबल टिचरले मण्डली स्याहार्नु पर्दैन, पास्टर बिचराले मण्डली स्याहार्नुपर्छ, तर बाइबल टिचरले मण्डली स्याहार्नु पर्दैन। त स्याहार्नु पर्दैन भने उसित अलिकति समय छ, पास्टरको समय नहोला। हप्तामा 7 दिन हुन्छ, कति दिन? बिचरा पास्टर त सोमबार पनि कल आउँछ, मङ्गलबार पनि कल आउँछ, बुधबार पनि कल आउँछ, बिहिबार पनि कल आउँछ, बिहिबार पनि कल आउँछ, शुक्रबार पनि कल आउँछ, शनिबारको दिन मात्रै आउँदैन नेपालमा, नत्र भने 6 दिन नै पास्टर बिचरा ट र र र र पास्टर बाबु कहाँ कहाँ एकछिनलाई बात गर्नु भ्याउँदिनँ, त्यो फल्ना बहिनी हिक्रिक हिक्रिक हुँदैछ अरे। बिचरा पास्टर बिजोक छ, कल आयो पास्टर त कुद्नै पर्यो। त त्यहाँ यो रोगीलाई हेर्दा, त्यो बिरामीलाई हेर्दा, फल्ना कटेज मिटिङमा बोल्दा, फल्नासँग बात गर्दा बिचरा पास्टर हत्तु हैरान भएर आएर बाइबल पढ्नु त पर्छ पास्टरले पनि, मनज्ञ पढ्नु पाउँदैन पास्टरले। बिचरा पास्टरको समय छैन, बाइबल अध्ययन गर्ने टाइम छैन पास्टरको। के मण्डली भिजिट गर्दै हत्तु हैरान, आखिर शरीर हो, गल्छ नि, हड्डी हो त्यो, मासी सकिँदै जान्छ नि। पास्टरलाई दोष नलगाउनु होला, ऊ पनि मान्छे हो, रगत मासु र हड्डीले बनेको हो। अनि उसले बेसी मण्डलीको वास्ता गर्दाखेरि इभन कोही बेला त आफ्नो घरको वास्ता गर्नु भ्याउँदैन पास्टरले। त त्यसले गर्दा मेरो आग्रह यो छ, मण्डलीले वचनको गहिरो खुराक खान पाउनुपर्छ भने पास्टरसित बाइबल टिचर मिल्नै पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, पास्टर बाइबल टिचरसित मिल्नै पर्छ, मण्डलीले खुराक खानुपर्छ। मैले त दिनु भ्याइन भ्याइन, मण्डलीलाई अरट्ठै मार्नु हुँदैन। हरेक पास्टरलाई थाहा हुनुपर्छ मण्डलीले चाहिँ परमेश्वरको वचन खान पाउनुपर्छ। अनि परमेश्वरको वचन दिन सक्ने वरदान भएको चाहिँ बाइबल टिचर हो। यो एफिसी 4:11 पदमा लेखेको छ। अब बाइबल टिचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिचराको उसको बाइक भए पनि नभए पनि ऊ चाहिँ टरर घुमिहिँड्नु पाउँदैन बाइबल टिचर। पहिला कुरो त कल आउँदैन उसलाई। अनि उसले अलिकति फुर्सद भएको कारणले उसको ध्यान र वरदान बाइबल अध्ययन गर्नुपर्ने हुनाले सोमबार पनि बाइबल अध्ययन गर्छ, मङ्गलबार पनि अध्ययन गर्छ, बुधबार पनि अध्ययन गर्छ, बिहिबार पनि अध्ययन गर्छ, शुक्रबार पनि अध्ययन गर्छ। शनिबारको दिन चाहिँ ऊ चर्च जानुपर्छ अनि आइतबारको दिन नुहाउनुपर्छ बाइबल टिचर। तर 5 दिन चाहिँ बाइबल यति बिघ्न खर्लप्पै खानुपर्छ जसरी उकिलले संविधानको कागज खान्छ, त्यसरी नै बाइबल टिचरले बाइबलै खानुपर्छ, उपन्यास होइन। त बाइबल टिचर पास्टरभन्दा अलिकति अलगै भयो, अलिक अलगै भयो, किन ऊभित्र वचनै वचन छ। कलस्सी 3:16 आधारमा एउटा बाइबल टिचरभित्र चाहिँ परमेश्वरको वचनले बास गरेको हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, एउटा बाइबल टिचरभित्र परमेश्वरको वचनले बास गरेको हुन्छ। कलस्सी 3:16 पदमा त्यस्तै लेखेको छ। एकजना बाइबल टिचर थियो अमेरिकामा, यो मान्छेको नाम चाहिँ गर्डन लिन्से। अनि यो मान्छेलाई एक दिन एकजनाले सोध्यो, हजुरले किताब लेख्नुभयो? लेखेँ। कतिवटा लेख्नुभयो? बेसी लेखिनँ। कतिवटा लेख्नुभयो? 100वटा अरे। बेसी लेखेन अरे यो बाइबल टिचरले, किताब चाहिँ 100वटा लेखे अरे। अब किताब लेख्नुको लागि कुरा त बुझ्नु पर्यो, कुरा बुझ्नुको लागि बाइबल त पढ्नु पर्यो। भनेपछि कति बिक्न चाहिँ बाइबल पढ्यो होला त यो गर्डन लिन्से भन्ने मान्छेले। त्यसले गर्दा रियल बाइबल टिचर भएर उसले क्राइस्ट फर the nation भन्ने बाइबल स्कुल सुरु गर्यो, बाइबल कलेज सुरु गर्यो 2 इयर्स। त्यहाँनिर चाहिँ हाम्रो सिलगढीको हिमकोर्स भवनको मालिक डाक्टर गौतम सिलाल त्यहीँ अध्ययन गरेको। त एउटा नमुना छ, डाक्टर गौतम सिलाल वचनमा गहिरो मान्छे हो। उसले चाहिँ किनभने त्यो बाइबल कलेजमा अध्ययन गरेर आएको, बाइबललाई चाहिँ खर्लप्पै खाएको मान्छेको बाइबल स्कुलमा चाहिँ पढेर आएको हो नि त। यसले गर्दा अबदेखि उता चाहिँ बाइबल टिचरहरूले सितिमिति गर्नु हुँदैन, बाइबल खर्लप्पै खानुपर्छ। हालेलुया। अनि त्यस्तो मान्छे अब नेपाल काठमाडौँभित्र जन्मिन्छ। हालेलुया, हालेलुया। अर्को एकजना बाइबल टिचर थियो अमेरिकामै, क्यालिफोर्निया भन्ने ठाउँमा, उसको नाम चाहिँ राप माउनी, RALPS MASONUY, Ralph Masoney। यो मान्छे बाइबल टिचर हो। अनि यो मान्छेले 3 वर्षसम्म बाइबल अध्ययन गरेर एउटा सेपर्ड स्टाफ भन्ने यत्रो किताब निकाल्यो। यत्रो सेपर्ड स्टाफ, एक कपी त मलाई पनि पठायो। एसियाको 61वटा देशलाई उसले सित्तैमा बाँड्यो त्यो किताब, ताकि एसियाको मण्डली सायद पास्टर सालोम सुब्बाको चर्च हलमा होला, त्यो पनि कहाँ पर्छ त्यो मलाई अतोपतो छैन भनेर मैले उनीहरूलाई जानकारी गराइबसेँ। अनि तपाईँसँग भेटघाट गर्नुपर्ने कुरा थियो रहेछ। अनि काठमाडौँ त काठमाडौँ जतिपल्ट आए पनि मलाई घुमाउनै पर्छ यहाँ, म गल्ली चिन्दिनँ। पुर्यायो मेरो पालो 10 रुपियाँ दिएँ बस पार्कलाई, सरी बसलाई। त्यसपछि मैले काठमाडौँकै मान्छे रहेछ, भाइ तिन कुने यहाँ कहाँ पर्छ? काठमाडौँको त काठमाडौँको हो, मलाई चाहिँ थाहा छैन। काठमाडौँकै मान्छेलाई तिन कुने थाहा नभएपछि मलाई त झन् के थाहा हुनु। त्यसपछि मेरो पालो एउटा ट्याक्सीलाई गएर भने तपाईँलाई तिन कुने थाहा छ? छ, चढ्नुहोस् भने। छ, चढ्नुहोस् होइन, पहिले बताऊ या म अबर पर्नु आँटेँ। अनि बिचराले बताए यस्तो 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 ठाउँमा टक्रक्कै म तिन कुनेमा तपाईँलाई। अनि त्यति बेला यो मोबाइल फोनको जमाना थिएन, त्यस्तो जमाना थिएन, के भन्छ ल्यान्डलाइनको जमाना थियो, बुथमा चल्थ्यो। एउटा नम्बर चाहिँ मलाई थाहा थियो गोपालजी अधिकारीको। अनि उहाँलाई मैले बुथबाट फोन गरेँ, तपाईँले मलाई किताब दिन्छु भन्नुभएको थियो र म एउटा ट्याक्सी पक्रेर यहाँ आएको छु, अनि हजुरको घर चाहिँ कतापट्टि पर्यो र मलाई लिनु आउनु होला भनेर मैले। अनि उहाँले मलाई फोनमा भन्यो, तपाईँ यसो गर्नुहोस्, तपाईँ उतापट्टि फर्केर हामीलाई ढाड देखाउनुहोस् भन्यो। अनि मेरो पालो उतापट्टि फर्क्यो, जसो भने त्यही गर्नुपर्छ, यहाँ अबर पर्नु छ र। अनि पछाडिपट्टिबाट आएर तपाईँ हो ध्रुव शिष्य भन्यो। अनि त्यसपछि 2 कार्टुन किताब फेरि लगेर म भक्तपुरै गएँ। त्यसपछि कलङ्की होला कता हो, बस चढेर म दार्जिलिङ मेरो घर गएको थिएँ। तर अहिले चाहिँ म सिलगढीमा छु, दार्जिलिङको सिमुङडेरा भन्ने बस्तीमा थिएँ म। अहिले झन्डै लगभग 13-14 वर्ष भयो सिलगढी सानो घर बनाएर त्यतै बसेको छु। मेरो 2जना छोराहरू छन्, बुहारीहरू, 3जना नाता नातिनी, एउटै मात्रै श्रीमती। बिहा गरेको 39 साल भयो। अनि हामी पाक पाक र पुकपुक पर्यो भन्नु त मिल्दैन, तर ठुस्का ठुस्की चाहिँ भयो र पनि हामी सँगसँगै छौँ। त्यसमाथि पनि अहिले आएर जीवनमा उद्देश्य मैले थाहा पाएँ, आफ्नो परिवार जतिको सुन्दर कुरो अरू केही होइन रहेछ। अनि त्यसलाई बनाउन सक्यो भने गोल जित्यो, हिपिपिप त्यस्तो हुँदो रहेछ नि। अनि मलाई खुसी चाहिँ के लागेको छ भने यसपालि तपाईँहरू धेरैजनासँग भेटघाट गर्ने मौका मिल्यो। तपाईँ विभिन्न डिस्ट्रिक्टबाट, विभिन्न अञ्चलबाट, विभिन्न प्रदेशबाट हुनुहुन्छ। इन्डिभिजुअल नै म तपाईँसँग बात गर्न चाहन्छु। यस्तो गर्दै गर्दा बातचित गरौँ न है, अरू बेला त फुर्सद हुँदैन। यस्तो कि अङ्क गर्दै गर्दा म तपाईँसँग बातचित गर्न चाहन्छु। हालेलुया। अनि आदरणीय पास्टर सालोमजी उहाँ पहिला काठमाडौँ थिएन, प्याङ भन्ने ठाउँमा चाहिँ उहाँ बस्नुहुन्थ्यो र उहाँले के भनेर मलाई बोलाउनु भयो। अनि म त्यहाँ गएँ। यस्तो धोत्रे भन्ने ठाउँबाट बारीको कान्ला कान्ला बाँदर के उफ्रिन्छ त्योभन्दा बेसी उफ्रिँदै गएको। मभन्दा ठुलो बाँदर त उहाँ रहेछ। अनि प्याङ भन्ने ठाउँमा सेवकाई भयो। अनि पछिबाट मैले सुने पास्टर सालोम अहिले प्याङमा हुनुहुन्न, उहाँले त्यो जिम्मेवारी अरू पास्टरलाई दिनुभएको छ भन्ने सुने। अनि पछिबाट पास्टर जोएलले पनि गरेको जस्तो लाग्यो, पास्टर जोएललाई नै दिनुभयो होला। अनि प्रभुलाई धन्यवाद होस्, कमसेकम पास्टर सालोमलाई परमेश्वरको आत्माले अगुवाई गरेर काठमाडौँमा ल्याउन भइकन कुन चाहिँ ठाउँको चर्चलाई चिरा चिरा पारेर नयाँ बना भनिकन यत्रो ठुलो हल बनाउँदाखेरि म त अट्छु अट्छु, तपाईँहरू पनि अट्नुभयो। हालेलुया। परमेश्वरको योजना जहिले पनि अद्भुत हुन्छ। हरेस चाहिँ खानु हुँदैन, हर्लिक्स चाहिँ सधैँ खानुपर्छ। आमेन। अनि उहाँ चाहिँ हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ। अनि उहाँलाई देख्दा देख्दै अगाइ पो हाल्छ हौ, अगाइहाल्छ। बिहानी पास्टर नेमाले हजुरलाई उसिनेको अन्डा देऊ भन्यो, अनि उहाँलाई देख्दा देख्दै अगाइहाल्यो त किन खानु? हालेलुया। त जे होस्, तपाईँहरू विभिन्न स्टेटबाट आउनुभएको छ, विभिन्न प्रदेशहरूबाट, सबैको अहिलेलाई सम्भव छैन रहेछ। अरू बाइबल स्कुलमा चाहिँ म एक एकजना उठाउँछु र नाम, ठाउँ, चर्चको नाम सोध्नु लाउँछु। यहाँ चाहिँ गऱ्यो भने मेरो क्लास सक्ने रहेछ। त्यसले गर्दा भरे बाहिर नै हाम्रो भेटघाट होस् र तपाईँहरूको जतिजनालाई फोटो खिच्ने रहर छ, मलाई त पुरै रहर छ। म त पोस्टमा पो दिन्छु त फेरि, घरि औँठी देखाउँछु, घरि घडी। हालेलुया। हाम्रो परमेश्वर नि रिसाहा परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर चाहिँ रमाइलो परमेश्वर हुनुहुन्छ। यो जिन्दगीलाई रमाइलो बनाउनुहुन्छ उहाँले, किनभनेदेखि उहाँ त्यसै पनि रमाइलो परमेश्वरले हुइजा भन्दा स्वर्ग भएको हो। समुद्रमा के सोच्यो कुनै परमेश्वरले हुइजा भन्दा ब्लू वेल माछा, सबभन्दा ठुलो न ठुलो माछा। अनि काठमाडौँकोहरूमा ब्लू वेल माछा भुट्ने कराई छैन भनेर झिँगे माछा भइजा भन्दा झिँगे माछा सानो भएको रहेछ। हाम्रो परमेश्वर चाहिँ हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा म चाहिँ बिहान जुरुको उठ्ने बित्तिकै खुसी हुन्छु, केही खानु नपाइकन पनि खुसी हुन्छु म। किन खानेकुराले त्यति ठुलो आनन्द ल्याउँदैन रहेछ, परमेश्वरको उपस्थितिले चाहिँ ल्याउँछ। किन हाम्रो परमेश्वर चाहिँ हामीबाट टाढा हुनुहुन्न, उहाँ हामीभित्रै हुनुहुन्छ। अनि त्यसको प्रमाण पहिलो कोरिन्थी 3:16 हो, हामी सबैलाई थाहा छँदैछ। अनि तपाईँहरूमध्ये कोही त्यो वातावरणमा तपाईँ जानुभएको थिएन भने पनि यो स्कुल अफ ट्रान्सफर्मेसनको यो 21 दिनभित्रमा तपाईँलाई त्यो अनुभव हुनेछ। हालेलुया। त्यसपालि सधैँ नै मेरो टपिक चाहिँ कसैले बाइबल स्कुल खोलिहाल्यो भने फाइभ पोल मिनिस्ट्री भन्ने टपिक आयो भने सिधा पहिले मलाई सम्झिँदो रहेछ। अनि सायद सम्झिनु पनि पर्छ होला, किनभनेदेखि त्यो बारेमा किताब चाहिँ आजभन्दा 27 वर्ष अगाडि पञ्चदलीय सेवकाई बारेमा किताब लेखेको थिएँ। अनि अहिले हाम्रो प्रभुको दासले अहिले तपाईँलाई एनाउन्स पनि गर्छ। अनि पञ्चदलीय सेवकाई त्यो 27 वर्ष अगाडि लेखेको किताब तपाईँले पाउँदै हुनुहुन्छ है। कतिजनाको त 27 उमेर पनि पुगेको छैन होला। अनि मेरो किताबको उमेर चाहिँ 27 पुग्यो। हालेलुया। त त्यही विषय चाहिँ आज र भोलि हामी सुन्दैछौँ। अनि त्यो कुरा चाहिँ परमेश्वरको वचनमै लेखिएको हुनाले त्यो हाम्रो नेपाली जगतमा मात्र होइन, इभन अङ्ग्रेजी इङ्ग्लिस जगतमा पनि के एउटा सिस्टम आयो जुन सिस्टमले गर्दाखेरि त्यो लागू हुन पाएन।
असजिलो भयो होला, त्यो लागू हुन पाएन, जसले गर्दा परमेश्वरको राज्यमा दुष्टले अलिकति मौका पायो फेरि। अनि परमेश्वरको वचन लेख्छ, दुष्टलाई एकछिन पनि मौका नदेऊ। इफिसी 4 अध्यायको 28मै लेखेको छ, दुष्टलाई अलिकति पनि शैतानलाई मौका नदेऊ भनेर लेख्छ। त्यो व्यक्तिगत कुरा मात्रै होइन, त्यो चाहिँ सामूहिक कुरा पनि हो। हामी चर्च एउटा समूह हो, अनि समूहले पनि दुष्टलाई मौका दिनु हुँदैन। सबले हात हल्लाउँदै भन्नुहोस् त, हामी समूहले पनि दुष्टलाई मौका दिनु हुँदैन। हालेलुया। समूह भनेको इङ्ग्लिसमा कम्युनिटी, अनि हामी कम्युनिटीले पनि दुष्टलाई मौका दिनु हुँदैन। अनि त्यो कम्युनिटीलाई हामीले चर्च भनेर त्यो शब्द चलायौँ। तर बाइबलमा मत्ती 16 अध्यायको 18 पदमा प्रभु येशू ख्रीष्टले जब चट्टानलाई देखाएर भन्नुभयो, म यस चट्टानमाथि एक्लेसिया खडा गर्नेछु भनेर उहाँले एक्लेसिया भन्ने शब्द चलाउनु भयो। ग्रिक भाषामा ECCLECIA, ekklesia भन्ने जुन शब्द येशू ख्रीष्टले चलाउनु भयो, त्यो एक्लेसियाको एक्ज्याक्ट अर्थ चाहिँ कम्युनिटी नै हो, समूह हो। बचाइएका मानिसहरूको अर्थात् बोलाइएका मानिसहरूको समूह हो। अनि हामीलाई चाहिँ परमेश्वरले बडो ठुलो अनुग्रहमा बोलाउनु भयो। कहाँ भन्दा तपाईँको परमेश्वरको नजिकमा। हालेलुया। परमेश्वरको नजिकमा उहाँले हामीलाई बोलाउनु भयो। त त्यही एक्लेसियालाई पछिबाट अङ्ग्रेजहरूले इङ्ग्लिसमा चर्च भन्ने शब्द चलायो। तर दुःख लाग्दो कुरो चाहिँ मान्छे अलिक बेसी बाठे भएपछि सेतो रङमाथि रातो, रातोमाथि निलो, निलोमाथि हरियो लगाएर बेरङको बनाइदिन्छ। सेतो अलरेडी आफ्नै त्यसको रङ हो नि, त्यसमा अर्को दल्नु हुँदैन नि। तिमीले हरियो मन परेन हरियो अर्को दल न, किन त्यही सेतोमाथि रातो, रातोमाथि हरियो, हरियोमाथि अरू दल्ने काम छैन, छिर्के मिर्के बनाउनु हुँदैन। अनि परमेश्वरले एक्लेसिया भनेको, अनि त्यही एक्लेसिया तयारी गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको। यसले गर्दाखेरि विश्वमा अहिले 7 अरब 30 करोड मानिसहरू छन्। अनि नेपालमा कति छ त्यो मैले आँकडा याद गरिनँ, तर भारतमा चाहिँ 1 अरब 40 करोड मानिसहरू छन्। ती जम्मैको निम्ति येशू क्रुसमा टाँगिनु भएको। उहाँको दुईवटा हातहरू काँटीमा ठोकेका छन्, उहाँका दुईवटा खुट्टाहरू काँटीमा ठोकेका छन्, काँडाको मुकुट लगाउनु भयो उहाँले, कोखामा भाला रोपिएर उहाँको पुवाल पर्यो, अनि 39वटा कोर्राका चोटहरू खाँदाखेरि मासु लुछियो, रगतको भल बग्यो। त्यो रगतको भल चाहिँ नेपाली जातिको लागि मात्रै होइन, पृथ्वीभरि भएका 24,000 जातिहरूको लागि हो। त्यही जातिभित्र राउते पनि पर्छ, त्यही जातिभित्र चेपाङ पनि पर्छ, त्यही जातिभित्र चौधरी पनि पर्छ, त्यही जातिभित्र नेपालभित्र भएको वादी जाति पनि पर्छ, त्यही जातिभित्र तपाईँ र म नेपाली पनि हामी पर्छौँ। र त्यही जातिभित्र भारतको 2800 भाषा बोल्ने मानिसहरू पनि पर्छन्। त्यही जातिभित्र म्यानमार र मणिपुरको बिचमा एउटा जाति छ, त्यो जातिको नाम लिसु हो, तर इसु चिन्दैन। यसले गर्दाखेरि मैले तपाईँलाई यो जानकारी किन गराउँदैछु भन्दाखेरि, तपाईँ र मैले परमेश्वर पाइसकेपछि सबैभन्दा बेस्ट कुरा पाएँ भनेर थाहा पाएन भने त्यो मान्छे जतिको रुन्ची अरू कोही होइन। परमेश्वर पाउनु जतिको भाग्यमानी मान्छे अरू तपाईँले देखिन। म आफैलाई चाहिँ भाग्यमानी सम्झिन्छु, किनभने मेरो यो सानो मुटुभित्र अचम्मको ब्रह्माण्डको मालिक येशू आएर थपक्क बस्नु भएको छ। मलाई सन्चो छ, मलाई सन्चो छ। राति अलिक ढाड चाहिँ दुख्यो, त्यो त ढाड हो नि, तर यहाँ भित्र सन्चो छ नि त, त्यो हड्डी दुखेर के हुन्छ?
ओके, एक्लेसियाको कुरा गर्दै थिएँ म। अनि परमेश्वरले तपाईँ र मलाई एक्लेसिया, ख्रिस्ट येशूले चाहिँ एक्लेसिया तयारी गर्नुहुन्छ। अनि उहाँले त्यो काम पवित्र आत्मालाई जिम्मेवारी दिएर उहाँ चाहिँ पिता परमेश्वरको दाहिने हातपट्टि गएर बसिसक्नु भएको छ। अनि यो युग चाहिँ पवित्र आत्माको युग हो। पहिलो शताब्दीदेखि लिएर प्रभु येशू ख्रीष्ट गइसकेपछि जब पेन्तिकोसको दिनमा प्रभु पवित्र आत्मा ओर्लनु भयो, त्यो दिनदेखि यता मण्डलीसितै पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले काम गरी नै राख्न चाहनुहुन्छ। पवित्र आत्माले मान्छेको हिसाबले गर्न चाहनुहुन्न। पवित्र आत्मालाई नक्सा बताउनु पर्दैन हामीले, उहाँ त परमेश्वर हुनुहुन्छ, उहाँ त परमेश्वर हुनुहुन्छ। त उहाँले भनेको चाहिँ मान्नुपर्छ, कुन चाहिँ मान्छेले भनेको होइन। हालेलुया। त्यसो भए अब यो कुराबाट हामी अलग्ग हुने छैनौँ। परमेश्वरले हामीलाई मान्छे बाठे भएर चर्चसम्म बनाउनु पर्थ्यो, तर क्याथेड्रल बनायो। याद सुन्नुहोस् है, तर नाम सुन्नुभएको छ क्याथेड्रल भनेर? सबले मेरो साथ भन्नुहोस् त, CATHEDRAL, cathedral. तपाईँ क्याथेड्रल हेर्न चाहनुभयो भने तपाईँ काकरभिट्टा पुग्नुहोस्, अनि त्यहाँबाट हाम्रोसम्म 1 घन्टा लाग्छ। त्यसपछि एनजिपीमा ट्रेन प्याङ प्याङ गरेर अवध आसाम ट्रेन चल्छ। अनि त्यसपछि 16 घन्टाको बादमा तपाईँ दिमापुर भन्ने ठाउँमा पुग्नुहुन्छ। त्यहाँबाट 2.5 घन्टाको बाटोबाट एउटा ट्याक्सी पक्रेर कोइमा भन्ने ठाउँमा जानुहोस्। अनि त्यहाँ चाहिँ तपाईँले क्याथेड्रल देख्नुहुन्छ, चर्च देख्नुहुन्न। क्याथेड्रल यति बिघ्न देख्नुहुन्छ, क्याथेड्रल यति बिघ्न देख्नुहुन्छ। अनि तपाईँलाई लाग्छ, तपाईँलाई खुसी लाग्छ, कुरा नबुझ्नेलाई खुसी लाग्छ, तपाईँलाई मनपर्छ क्याथेड्रल, डेकोरेटेड हुन्छ, अल्गो न अल्गो हुन्छ, लामो न लामो हुन्छ, भयङ्कर पैसा खर्च गरेको छ त्यहाँनिर। तर एउटा कुरा चाहिँ थाहा भएन तिनीहरूलाई, त्यो पैसा खर्च गर्दै गर्दाखेरि त्यो पैसा चाहिँ एक एक आत्मा बचाउनको लागि खर्च गर्नुपर्ने हो। विश्वासीहरू अटाउने खालको सानो चर्च बनाउँदा हुन्थ्यो। त्यसले गर्दा म यो विषयमा अलिकति कडा छु, यो विषयमा म अलिकति कडा छु, किनभने परमेश्वरको आत्माले मलाई यो भन्न लाउनुहुन्छ। किन प्रभुको आगमन हुन आँटिसक्यो, अनि पैसा रुपियाँ कहाँ प्रयोग हुनुपर्ने थाहा छैन, पैसा रुपियाँ कहाँ प्रयोग हुनुपर्ने थाहा छैन। त आउँदो दिनमा भावी पिँढीले फेरि गल्ती दोहोऱ्याउने छैन। हिजोको गल्ती फेरि दोहोऱ्यायो भने त मूर्ख भन्दैन त, महामूर्ख पो भन्छ त। याद गर्नुहोला, हामी महामूर्ख हुने बाटोमा छैनौँ। हालेलुया। तपाईँलाई यो कुरा बुझ्नु निकै गाह्रै पर्छ, नयाँहरूलाई त झन् गाह्रै पर्छ। के हो के हो, खोइ एक्लेसिया पनि भन्यो, चर्च पनि भन्यो, क्याथेड्रल पनि भन्यो, के भनेको के भनेको। क्याथेड्रल भनेको चाहिँ नि अर्थ न बर्थमा डेकोरेटेड बनाएको चर्चलाई क्याथेड्रल भन्छ। तपाईँ सबभन्दा ठुलो क्याथेड्रल हेर्नको लागि हो भने तपाईँ इङ्ल्यान्ड जानुपर्छ। इङ्ल्यान्डमा जतिको क्याथेड्रल कहीँ छैन। फेरि अचम्म अचम्मको क्याथेड्रल तपाईँ कलकत्तामा पनि तपाईँले भेटाउनुहुन्छ। तर त्यो क्याथेड्रलको मान्छेलाई सोध्नुपर्छ, सुसमाचार कतिको सुनाउँछौ भन्दा, अन्डमान निकोबार आइल्यान्ड भन्ने ठाउँमा म गएको थिएँ, त्यहाँ पनि निकै ठुलो क्याथेड्रल रहेछ, 150 वर्ष पुरानो रहेछ हौ त्यो क्याथेड्रल। त्यहाँको पास्टरलाई मैले सोधेँ, आपके इधर ये चर्च में सुसमाचार का कार्यक्रम कैसे होता है भनेर मैले हिन्दीमा सोधेँ। मेरो हिन्दी त्यतिको राम्रै छ। अनि उसले मलाई भन्छ, पास्टरले मलाई भन्छ, ये सुसमाचार क्या चिज है? पास्टरले येशू पाएकै छैन, पास्टरले प्रभु पाएको छैन, चर्च चलाउने ऊ म्यानेजर मात्रै हो, प्रभु त पाएको छैन। यसरी पनि चल्दैछ क्याथेड्रल, यसरी पनि चल्दैछ क्याथेड्रल। त्यसले गर्दा त्यो चर्चका अगुवाहरूले चाहिँ गाला चाहिँ त्यो मुसार्दै गर्नु, प्रभुको घरमा गएर हिसाब त दिनुपर्छ नि फेरि। तँलाई मैले दिएको त्यो पैसा रुपियाँ नरक रित्याउनको लागि दिएको थिएँ कि नरकमा अझै ठेल्नुको लागि दिएको थिएँ? सोध्नुहुन्छ परमेश्वरले, अनि छेउमा बोलाउनुहुन्छ। अब मेरो छेउमा आइहालिस्, मेरो हात चर र चिलाइराखेको छ, यहाँ छेउमा आइज, यत्रो गाला ठ्याम। यीशुको रगतले धोइएको मान्छे स्वर्ग त जान्छै जान्छ, स्वर्गमा गएर पनि चुट्टै खानु त किन जानु फेरि? फन्न न न स्वर्गदूत भन्दा पनि अचम्म रीतिले घुम्दै गएको, टाउकोमा हेर्नु मुकुट छैन। परमेश्वरको घरमा गएपछि त मुकुट लाउनु पर्छ, तर मुकुट सबैले त पाउँदैन। मुकुट सबैले स्वर्ग जान्छ तर मुकुट त सबैले पाउँदैन। स्वर्ग त सित्तैमा पाउँछ, तर मुकुट त सर्वस्व दिएर पाउँछ। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई एक्लेसिया बनाउनको लागि प्रभु येशू हामीभित्र आइसक्नु भएको छ। हालेलुया। त त्यसो भए आजको हाम्रो टेक्स्ट अनुसार हाम्रो टपिकको नाम पञ्चदलीय सेवकाई हो। त पञ्चदलीय सेवकाई सम्बन्धमा हामी एफिसीको पत्री खोल्नेछौँ। तपाईँले तपाईँको खातामा, एक्सर्साइज बुकमा तपाईँले ठुलो अक्षरमा टपिक लेख्नुहोस्, पञ्चदलीय सेवकाई भनेर लेख्नुहोस्। अनि अङ्ग्रेजी लेख्नेले फाइभ फोल्ड मिनिस्ट्री लेख्दा हुन्छ, FIVEFOLD five fold ministries, MINISTRIES ministries, five fold ministries लेख्नुहोस्। अनि नेपालीमा लेख्नेले पञ्च पञ्च प य च संजुक द ल बढाइकर य पञ्चदलीय सेवकाई लेख्नुहोस् ल। ओके, मसँग तपाईँले एफिसीको 4 अध्याय खोल्नुहोस्। अनि 4 अध्यायको 11 देखि 16 सम्म म तपाईँहरूलाई आफ्नो बाइबलबाट सबले एकपल्ट सँगसँगै पढ्नुहोस् ल। 11 पददेखि लिएर 16 सम्म तपाईँ आफैले पढ्नुभयो भने मात्रै तपाईँलाई कन्फर्म हुन्छ। एफिसी 4 अध्यायको 11 देखि 16 बिस्तारो म तपाईँलाई खोल्न लाउँदैछु अनि पढ्नुहोस् ल। 1 2 3 4 5 भनेर भन्छु म, त्यसपछि तपाईँले सँगसँगै सुरु गर्नुहोस्। खोल्नुभयो? 1 2 3 4 5। हामीले पढ्यौँ 11 पददेखि तपाईँले सुरु गर्नुभयो। अनि 11 पदमा चाहिँ 5वटा वरदानको कुरा छ। अनि त्यो 5वटा वरदानलाई कसरी चलाउने भन्दा 12 पदमा त्यसको नक्सा दिएको छ। अनि 12 पदमा चाहिँ तयार पार्नु भनेको छ। अनि तयार पार्नु, तर कस्तो तयारी पार्नु भन्दाखेरि चाहिँ 13, 14, 15, 16 सम्म चाहिँ एउटा पूर्ण नक्सा दिएको छ। र तपाईँ र मैले गरेको साना काम, तपाईँ र मैले गरेको ठुला काम बाट मण्डलीले चाहिँ एउटा आकार पाउनुपर्छ। हालेलुया। के पाउनुपर्छ?
एउटा आकार पाउनुपर्छ। अनि परमेश्वरले मण्डलीलाई बिना आकारको बनाउन चाहनु भएन, मण्डलीलाई परमेश्वरले एउटा आकार दिन चाहनुहुन्छ। अनि त्यो आकारको लागि आकारमा रङ चाहिँ प्रेमको रङले भर्न चाहनुहुन्छ। के को रङले अरे? प्रेमको रङले भर्न चाहनुहुन्छ। कतङ्काल प्रेम गर्दा गर्दै घृणा हुन थाल्यो भने तपाईँले स्टप गर्नुपर्छ त्यहाँ। ए, म त प्रेमबाट पो थालेको थिएँ सेवकाई त, अहिले आएर म घृणामा पसेँ। अनि तपाईँ रङ बाटोमा हुनुहुन्छ। अनि 16 पदमा सुन्दर नक्सा दिएको छ। अनि एक एक विश्वासीलाई कोक्रोको कोक्रोमै राख्नु भनेको छैन, कोक्रोको कोक्रोमै राख्नु भनेको छैन। एक एक विश्वासीलाई कोक्रोदेखि बढाएर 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 मण्डपमा पुर्याउनु भनेको छ। सबले यसो गर्दै भन्नुहोस् त, एक एक विश्वासीलाई कोक्रोमा हल्लाएर हल्लाएर हुर्काएर बढाएर सुन्दरी दुलही बनाएर मण्डपमा पुर्याउनु पर्छ। काम त त्यस्तो पो रहेछ। अब प्रभुको आगमन हुन आँटिसक्यो। अनि त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ कोक्रोको बालकलाई लिनु आएको होइन, प्रभु येशू ख्रीष्ट चाहिँ दुलहीलाई लिन आएको। कोक्रोको बालकको त बिचराको बिजोग छ, कसले उसको डायपर फेरिदिने, कसले उसको आँखाको कचेरा पुछिदिने, कसले उसलाई आ ओ ओ ओ ओ ओ नानीलाई को ओ ओ ओ ले। अहिलेसम्म कतिवटा चर्चहरू कोक्रोमै छ। कहिलेसम्म कोक्रोमा बस्छ? कहिलेसम्म मण्डली कोक्रोमा बस्छ? प्रश्न चाहिँ पञ्चदलीय सेवकाई के हो भन्ने कुराबाट सुरु हुन्छ। अनि त्यसको उत्तरमा अर्थात् त्यसको परिभाषामा चाहिँ यसरी लेख्नु पर्दो रहेछ। तपाईँले लेख्नको लागि तयारी हुनुहुन्छ भने बिस्तारो म भन्दै डिक्टेट गर्दै जान्छु, लेख्दै जानुहोस् ल। पाँच भिन्न भिन्न प्रकारका, पाँच भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू, पाँच भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू, पाँच भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर ख्रीष्टको देह ब्राकेटमा मण्डली, ब्राकेटभित्र मण्डलीलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ। फेरि म दोहोऱ्याउँदैछु है, पाँच भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर ख्रीष्टको देह ब्राकेटभित्र मण्डलीलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ। जसले कम्प्लिट गर्नुभयो पढ्नुहोस् त आफ्नो खाताबाट।
पाँच भिन्न भिन्न प्रकारका वरदान र बोलावट पाएका मानिसहरू आपसमा मिलेर ख्रीष्टको देह ब्राकेटमा मण्डलीलाई तयार पार्ने झुन्डलाई पञ्चदलीय सेवकाई भनिन्छ।
खुसी लाग्यो। त हाम्रो यो परिभाषालाई जिन्दगीभरि हामी सेवकाईमा आउँछु भन्नेले चाहिँ यो परिभाषालाई जिन्दगीभरि बिहान उठेकोदेखि लिएर बेलुकासम्म, सोमबारदेखि लिएर आइतबारसम्म, 1 तारिकदेखि लिएर 30 तारिकसम्म, जनवरीदेखि लिएर दिसम्बरसम्म, प्रभुलाई पाएको दिएर प्रभुको आगमनसम्म यो परिभाषालाई बिर्सिनु भएन भने परमेश्वरले तपाईँलाई मण्डली निर्माणमा सहायता गर्नुहुनेछ। नत्र भने तपाईँले मण्डली निर्माण होइन, मण्डली भत्कोस गर्नुहुन्छ, मण्डली भत्काउनुहुन्छ तपाईँले, निर्माणको त कुरै भएन। त यसले गर्दा परमेश्वरले तपाईँ र मलाई भत्काउनको लागि बोलाएको होइन, परमेश्वरले हामीलाई बनाउनको लागि बोलाउनु भएको हो। किनभने पवित्र आत्मा बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। अब यहाँ खास कुरा चाहिँ हेर्नुपर्ने के छ भने परमेश्वरले हामीलाई वरदान दिनुभयो अनि हामीलाई विशेष प्रकारको काम दिएर बोलाउनु भयो। परमेश्वरले जब बोलाउनुहुन्छ नि, अर्थ न व्यर्थ बोलाउनुहुन्न। म एक दिन बाटोमा हिँड्दै थिएँ, के भनेर मेरो आँखा दाहिनेपट्टि गयो। एउटा दिदी माथिल्लो तला रहेछ अर्को घरमा, अनि बहिनी तल्लो तला रहेछ अर्को घरमा। बहिनीले के भनेर दिदीलाई बोलायो, गर्यो। मलाई पनि चासो भयो फेरि, म एकछिन हेरेँ किन उसले त्यसलाई दिदीलाई बोलायो, भयङ्कर ठुलो के नै जस्तो लाग्यो मलाई चाहिँ। एकछिन उभिएर हेरेँ किन बोलाएको, के भनेर आयो दिदी, हेर्नु नि भन्यो बहिनीले। के हेर्नु? मेरो नानी बस्यो परे, के नै ठुलो भएको जत्तिकै बोलायो त्यहाँ। खासमा चाहिँ काखमा मात्रै बस्दो रहेछ, भुइँमा थ्याच्च बस्नु पाएको छैन रहेछ। त्यो दिन चाहिँ बसेछ, भयङ्कर ठुलो लागेको नि उसलाई। अन्त मेरो बाले हाइट भनेर मेरो बाबालाई। परमेश्वरले बोलाउँदाखेरि त्यो ढङ्गले बोलाउँदैन, अर्थ न व्यर्थमा बोलाउँदैन। परमेश्वरले बोलाउँदा अनन्त अनन्तको उद्देश्यको साथमा बोलाउनुहुन्छ। म साह्रै खुसी मान्छे, किनभने परमेश्वरले मलाई एउटा उद्देश्यको साथमा बोलाउनु भयो। अनि उद्देश्यको साथमा बोलाउँदाखेरि उहाँले मलाई 4 फुट 8 इन्ची मात्रै बनाउनु भयो। तर मैले पनि कुरा बुझिनँ। अरूलाई जयमसी गर्दा जहिले पनि घिस्रो बाङ दुख्थ्यो, उकालो नि। अनि एक दिन मैले परमेश्वरलाई सोधेँ, परमेश्वर मलाई चाहिँ किन सानो बनाउनु भयो, अरूलाई चाहिँ किन ठुल्ठुलो बनाउनु भयो? जहिले पनि जयमसी गर्दा यो अल्गो मान्छेलाई जयमसी गर्नुपर्छ, मेरो यो घिस्रो दुख्छ। मलाई एक दिन सिलगढीको जङ्सनमा परमेश्वरले लानुभयो, अब यहाँ हेर यो अल्गो मान्छेको बिजोग भन्नुभयो। यसो हेरेको त सानो भ्यान, 7 फुट अल्गो मान्छे, सानो भ्यानमा ठुलो गाडीमा चढ्नु नि लठुवा, ड्राइभर त्यहाँ छ, अल्गो मान्छे त्यहाँ छ, भित्र अटेन, ड्राइभरले गाडी कुदायो, उसको टाउको बाहिर छ। अनि परमेश्वरले मलाई भन्नुभयो, यहाँ हेर बिजोग यो। अनि मैले भने प्रभु धन्यवाद, त्यो म चढ्ने भ्यानमा ऊ चढेछ नि त गल्ती। तर परमेश्वरले हामीलाई बनाउँदाखेरि ठुलो उद्देश्यको साथमा बनाउँछ। हालेलुया। किनभने त्यो अल्गो मान्छे, त्यो मोटो मान्छेहरू, त्यो ताप्लेजुङको बाटो गोपेटारबाट सुरिङखिम अम्बटार 14 घन्टा हिँड्नु सक्दैन नि त, स्लिम फिगर चाहिन्छ। बिहान 7:30 बजी गोजीमा पैसा छ, बाटोमा पसल छैन, कसो गर्नु? 7:30 बजी हिँडेको म, 7:30 बजी, बेलुकी 9:30 बजी पुगेँ, 14 घन्टा हिँडेर त्यहाँ पुगेँ। अनि प्रभुलाई धन्यवाद होस्, त्यहाँको सेवकाई सकेर अलिक सङ्खो भएँ म, त्यहाँबाट चिउरा बोकेँ, बाटोमा केही नपाउँदो रहेछ, फर्किँदा चाहिँ चिउरा बोकेर आएको, धेरै वर्ष अगाडिको कुरा। तर मैले तपाईँलाई किन कुरा गर्दैछु भन्दाखेरि परमेश्वरले मलाई जुन बोलावटमा बोलाउनु भयो, अनि त्यो बोलावट चाहिँ रियल बोलावट हो। अनि म आशा गर्छु परमेश्वरले मलाई बनाउनको लागि बोलाउनु भयो अनि अहिलेसम्म मण्डलीहरू बनिँदै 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 आउँदैछ। अघि नै प्रभुको दासले भन्नुभयो, मैले प्रभुलाई पाएको 51 साल भयो अनि अब सेवकाई गरेको चाहिँ 47 चल्दैछ अनि 50th 50 वर्ष एउटा सेवकाई चाहिँ गर्नुपर्छ है सर भनेर जीवन राई ज्योतिज्यूले बताइराख्नु भएको छ। मैले लिस्ट दिनु बाँकी छ उहाँलाई। अनि 50th year चाहिँ पास्टर जोएल राई, पास्टर जीवन राई ज्योति उहाँ दाजुभाइ मिलेर गर्ने अरे सिलगढीमा। अनि प्रभुलाई धन्यवाद। तपाईँहरूलाई पनि इन्फर्मेसन त आउँछ होला, तर वाट्सएपमा आउँछ होला नि त। अनि खानेकुरा वाट्सएपमै खानु होला। कुरा चाहिँ यहाँ के हो भने परमेश्वरले जब जब हामीलाई बोलाउनुहुन्छ, अर्थ न व्यर्थमा बोलाउनुहुन्न, वरदान दिएर बोलाउनुहुन्छ। अनि वरदान पनि एकै किसिमको वरदान हुँदैन, पारा पाराको वरदान हुन्छ। अनि त्यो पारा पाराको वरदान जे हो त्यसमा सन्तोष गर्नुपर्छ, किनभने हामी परमेश्वर होइन, हामी सृष्टि मात्रै हो। सृष्टिकर्ताले उद्देश्यको साथमा तपाईँलाई जे दियो त्यसमा सन्तोष गर्नुपर्छ। अनि मैले चाहिँ सन्तोष पहिला कुरा नबुझ्दा सन्तोष गरिनँ, अहिले आएर कुरा बुझिसकेपछि मलाई सन्तोष लाग्छ। परमेश्वरले जोडीको अभाव हुँदैन भनेर मलाई मात्रै भनेको होइन नि, फेरि हाम्रो विशाल सरलाई पनि भनेको। हालेलुया। मैले सम्झेँ म जस्तो सानो मान्छेको पनि जीवनसाथी हुन्छ र सम्झेँ, तर मैले सम्झेर कहाँ हुन्छ, परमेश्वरलाई राम्ररी थाहा रहेछ म जत्रै कहीँ कतै रहेछ नि त। सेवकाईमा गएको, सेवकाईको धुनमा अब यङ उमेरमा त्यस्तै हो, ढाँट्नु हुँदैन। यसो हेरेको त हार्मोनी बजाउँदै रहेछ तल, एकपाटा गाला देख्दै मन पर्यो। हार्मोनी बजाउँदै रहेछ, टेरे टे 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 टे। उसले हार्मोनीको रिड बजायो, मेरो पो यहाँ रिड बज्नु थाल्यो। अनि पछिबाट नाम थाहा थियो मलाई, एक ठाउँमा गएर हजुरको शुभ नाम भनेर लजाउँदै लिना भरे त नाम सोध्नु गएको होइन, हाइट नाप्नु गएको। म जत्रै रहेछ, अलिकति पनि ठुलो होइन रहेछ। अनि मैले भने प्रभु तपाईँले मान्छे बनाउँदा ठिक ठिक बनाउनुहुन्छ। हालेलुया। त म आशा गर्छु तपाईँहरू जतिजना अहिलेसम्म अविवाहित हुनुहुन्छ तपाईँ दुखी हुनु पर्दैन, परमेश्वरले तपाईँको निम्ति जोडी तयारी गरिसक्नु भएको छ। तर अत्तालिनु चाहिँ भएन। तातो आलु खाएको यो हाम्रो नेपालीले तातो आलु खानु जान्दैन, भुप्रोमा हाल्छ, राम्रो पाकेको पनि छैन, हातले निकाल्नु नि चिम्टाले निकाल्छ, पोल्छ भने चिम्टाले निकाल्छ, त्यो बोक्रा राम्रो गएको छैन, खरानी राम्रो गएको छैन, खानुको हतारमा कडा दाँतलाई त पोल्छ। त्यसपछि दाँतलाई पोलिसकेपछि यसको डिल गर गर, अरे जिब्रोलाई भयो, जिब्रो त कोमल छ नि त, अनि जिब्रोले भ्याउँदैन, हुँदैन, नलीले भन्छ के त्यस्तो तातो चिज चाहिँ, ए हतार किन हालेको नचबाइकन। अनि भित्र गएर बिचरा बिजोग छ, म अब पचाउँदिनँ अरे। हामी नेपालीहरूको चाहिँ हतारे प्रोग्राम छ बेसी, र हामी अलिकति धीरज धर्न सक्दैनौँ। त्यसले गर्दा बाइबलमा धीरज भन्ने शब्द राखेको छ। हामी पर्खिनुपर्छ, सबै कुरामा पर्खिनुपर्छ। पर्खेको सेवा चाहिँ सेवाले मेवा फलाउँछ भन्छ। हालेलुया। त यो परिभाषाको आधारमा, पञ्चदलीय सेवकाको परिभाषाको आधारमा हामीले हेर्दै थियौँ वरदान र बोलावट हुन्छ मान्छेको। अनि म सेकेन्ड पोइन्टमा जाँदैछु अहिलेलाई।
रोमी 12:6 पद दिदीबहिनीहरू मध्येबाट पढिदिनुहोस्, अनि याकुब 1:17 पद चाहिँ दाजु मध्येबाट एकजनाले पढिदिनुहोस् ल। हामी रोमीबाट सुरु गर्नेछौँ, एकजनाले मात्रै पढ्नुहोस् ल। रोमी 12:6।
हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग छ भन्नुभयो है। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको वरदान अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा।
धन्यवाद, धन्यवाद।
आमेन।
ओके, यता दाजुभाइले।
हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन।
हालेलुया। सबले यसो गर्नुहोस् त, भन्नुहोस् न, अलग अलग फेरि बदलिँदैन। याकुब 1:17 पदको आधारमा वरदान बदलिँदैन भन्दैछ, अनि रोमी 12:6 पदमा आधारमा चाहिँ वरदान चाहिँ अलग अलग छ भन्दैछ। अनि यसले गर्दा तपाईँको छेउको साथीलाई अलिकति कोट्याएर सोध्नुहोस् न, तिम्रो वरदान चाहिँ के हो? अहिलेसम्म थाहा छ के? तपाईँहरूको आजदेखि उता तपाईँले आफ्नो वरदान चेक गर्नुहोस्। आजदेखि उता तपाईँको आफ्नो वरदान चेक गर्नुहोस्। प्रभुको छोरी, तपाईँको नाम के हो? प्रतिमा। उहाँले पढेको है, मैले होइन, उहाँले पढेको, उहाँको बाइबलमा अलग अलग भन्ने शब्द रहेछ नि। तपाईँको बाइबलमा छ? कुनै कुनै बाइबलमा भिन्न भिन्न छ। सबले मेरो साथ भन्नुहोस् त, अलग अलग भनेको भिन्न भिन्न, भिन्न भिन्न भनेको पारा पारा, पारा पारा भनेको थरी थरी, थरी थरी भनेको किसिम किसिम, जे नै भने पनि बेग्लै बेग्लै हो। यो शब्दको खेल मात्रै हो खासमा चाहिँ। त त्यसको स्पष्ट छ बाइबलमा, तपाईँ र मैले परमेश्वरबाटै वरदान चाहिँ पाउँछौँ, तर एकै किसिमको चाहिँ पाउँदैन रहेछ। बनाउनुको लागि हो वरदान, तर एकै किसिमको चाहिँ होइन। भनेपछि स्पष्ट भयो प्रभुको छोरी प्रतिमाको जीवनमा भएको वरदान र यता छेउको प्रभुको छोरी, तपाईँको नाम के? हजुर, विनिता। विनिताको वरदान मेरो हिसाबमा अलिक बेग्लै नै हुनुपर्छ। प्रतिमा र विनिताको बेग्ला बेग्लै छ, तर छेउछेउमै बसिरहेछ। बस्नु पनि पऱ्यो नि त, चौकी त्यहीँ छ। त्यसले गर्दाखेरि तर वरदान बेगरको त मान्छे हुँदै हुँदैन। सबले यसो गर्नुहुन्छ, वरदान बेगरको मान्छे हुँदै हुँदैन। पृथ्वीमा जन्मिएर मान्छे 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 परेको अनुहार भएको चाहिँ पृथ्वीमा जन्म्यो भने त्यसले एउटा वरदान लिएर आएको हुन्छ। त्यसले यीशुलाई पाएको हो छ छैन त्यो मतलब छैन, तर त्यसमा एउटा वरदान हुन्छ। के परमेश्वर चाहिँ बिना पक्षपातको परमेश्वर हुनुहुन्छ। परमेश्वरले धर्मसँग परमेश्वरलाई के मतलब छैन नि। परमेश्वरलाई धर्मसँग मतलब छैन, परमेश्वरलाई आस्तिक र नास्तिकसँग मतलब छैन, परमेश्वरलाई मान्छेसँग मतलब छ। त्यसले गर्दाखेरि हरेक मान्छेलाई उहाँले पृथ्वीमा पठाउँदा उहाँले नै पठाउनु भएको हो, उसलाई थाहा नभएर के हुन्छ, परमेश्वरले पठाउनु भएको हो उसलाई। त्यसले गर्दाखेरि पृथ्वीमा परमेश्वरले मान्छेलाई धनी मान्छे पठाउनुहुन्न। पृथ्वीमा परमेश्वरले गरिब मान्छे पठाउनुहुन्न, पृथ्वीमा परमेश्वरले विद्वान मान्छे पठाउनुहुन्न, पृथ्वीमा परमेश्वरले मूर्ख मान्छे पठाउनुहुन्न। पृथ्वीमा परमेश्वरले त्यो काम मान्छे आफ्नैको हो। धनी हुनु पनि मान्छेकै हातमा छ, गरिब भएर जिन्दगी जिउनु पनि मान्छेकै हातमा छ, पट मूर्ख भएर तिन कुनेतिर मान्छे घोच्दै हिँड्नु पनि आफ्नै हातमा छ। र मनाङ मुस्ताङमा बडो अचम्म रीतिले खर्च गरेर घुमेर रमाइलो गर्नु पनि उसकै आफ्नै हातमा छ। परमेश्वरले कहाँ घुम कि घुम भन्छौ, तर तिमी यति चिच्चा छौ कि पैसा जति खाँदेर राख्छौ, तिमीलाई घुम्ने इच्छै हुँदैन। यसले गर्दाखेरि याद गर्नुहोला, हाम्रो परमेश्वरले नि हामीलाई दुईटा तिनटा हो, तर अहिलेलाई म दुईटा भन्छु। परमेश्वरले तपाईँ र मलाई शरीर मात्रै दिनु भएन, आत्मा पनि दिनुभयो। सबले यसो गर्दै भन्नुहोस् त, यो शरीरलाई परमेश्वरले तोडा दिनुहुन्छ, आत्मालाई परमेश्वरले वरदान दिनुहुन्छ। तोडा पाउनुको लागि प्रभु येशूलाई ग्रहण गर्नु पर्दैन, वरदान प्राप्त गर्नको लागि प्रभु येशूलाई नगरिकन, प्रभु येशूलाई ग्रहण नगरिकन उसले पाउने होइन। हेर्नु चाहिँ फरक छ है, प्रभु येशूलाई पाउने मान्छे र प्रभु येशूलाई नपाउने मान्छेमा फरक छ। तर बिचरा संसारको मानिसहरूलाई थाहा छैन। तपाईँ र मलाई बसमा चढ्दा तिनीहरूले हेप्छ, अलिक सर, उसलाई थाहा छैन ऊभन्दा स्पेसल मान्छे हो, ऊभन्दा स्पेसल मान्छे हो, किनभने उसलाई थाहा छैन परमेश्वरले त्यो मान्छेलाई दुईटा चिज दिएको छ। प्रभु येशूलाई ग्रहण गर्नेलाई दुईटा चिज दिएको छ। नम्बर 1 शरीरमा तोडा दिएको छ, नम्बर 2 आत्मामा वरदान दिएको छ। तर त्यो ठेल्ने मान्छेमा चाहिँ तोडा चाहिँ छ, तोडा चाहिँ छ, आत्मा मरेको छ। आत्मा मरेको छ, वरदान हाल्ने त कामै भएन, वरदान त हाल्ने कामै भएन, आत्मा त मरेको छ त्यहाँ। त्यसले गर्दा याद गर्नुहोला, संसार र परमेश्वरको मानिसहरूमा ठुलो फरक छ। तपाईँ एकदमै खुसीको साथमा बिहान भुटेको भात खानुहोस्। म बिहान जुरुको उठ्दाखेरि मेरो घरको बुहारीले, पापा तपाईँलाई ढिलो हुन्छ होला, भात भुटिदिन्छु ल, भुट्टा भुटेको भात खाएर म सेवकाईमा जान्छु। कुरा चाहिँ यहाँ के हो भने परमेश्वरले हामीलाई पृथ्वीमा गरी खानको लागि तोडा दिनुभएको छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले हामीलाई यस पृथ्वीमा गरी खानको लागि तोडा दिनुभएको छ। तोडा भनेको इङ्ग्लिसमा ट्यालेन्ट, नेपालीमा कला, दक्षता, क्षमता, योग्यता, इलिम, सिप, जे नै भने पनि यस्तो ल्याउने चिज। यो तोडाले नै यस्तो ल्याउँछ है। तर परमेश्वरलाई दोष लाउनु पाउँदैन, परमेश्वरलाई कसैले दोष लाउनु पाउँदैन। पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई पठाउँदाखेरि एउटा तोडा दिएको हुन्छ, कसैलाई काठमिस्त्री दिएको हुन्छ, उसले पिरा बनाएर हुन्छ कि सोफा बनाएर हुन्छ, दराज बनाएर हुन्छ कि घर बनाएर हुन्छ, उसको इन्कम हुन्छ। राजमिस्त्रीको सिमेन्ट लगाएर हुन्छ कि इँटा ठोकेर हुन्छ, रड लगाएर हुन्छ कि घर बनाएर हुन्छ। अनि फ्याक्ट्री बनाउने, गाडी बनाउने मान्छेको त्यो तोडा हो, टङ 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 रेङ टङ गर्दै गरेको हुन्छ, उनीहरूले तोडा चलाएको नि। अनि चिटिक्क परेको घरि न्यानो गाडी हुन्छ, घरि व्यागनर गाडी हुन्छ, घरि टोयोटा हुन्छ, अहिले त टेस्ला। यसले गर्दा यो पनि तोडा हो। बिचरा एलन मस्कलाई थाहा छैन, उसकोमा तोडा चाहिँ छ तर वरदान छैन। अब त्यहाँ म पुगेको छुइनँ, कति बेला भन्नु। यसपालि अमेरिका जाँदैछु, भेट्यो भने भन्छु म, तर म भेट्नु भ्याउँदिनँ होला, किनभने उस यस्तोको दुनियाँमा छ ऊ, सबभन्दा टपमस्ट धनी हुने धुनमा छ ऊ। त्यसले गर्दाखेरि यो कुरामा उसको चासो छैन। तर कुनै न कुनै म प्रार्थना चाहिँ गर्दैछु, कुनै न कुनै माध्यमबाट एलन मस्कको कानमा परमेश्वरको वचन पस्नुपर्छ। अहिले त डिजिटल दुनियाँ, एक मेसेज गए पनि उसकोमा पनि पुगिहाल्छ। त्यसले गर्दा परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भनौँ न।
परमेश्वरले यो पृथ्वीलाई किन डिजिटल दुनियाँ बनाउँदैछ भन्दा 666को निम्ति होइन, 666ले त चलाउँछ त्यसलाई, तर त्योभन्दा अलिक अगाडि विश्वासीले चलाएर परमेश्वरको राज्य ल्याउनको लागि हो। हालेलुया। म जस्तो यत्रोलाई पनि सारा संसारले चिन्छ हौ, तर डिजिटल दुनियाँको कारणले नि। हजुरलाई त हेर्दा हेर्दै हामी त हाँसेर हाँसेर नमरिहाल्नु है। अस्ति युएसको नर्थ डाकोटा भन्ने ठाउँमा युथ कन्फरेन्समा बोल्नु गएको थिएँ। लाजस थुलुङ पनि त्यहाँ हामी दुईजना थियौँ। अनि एकजना बोजू आयो, बोजू बोजू परेको बहिनी नै रहेछ, आएर मेरो छेउमा आउनुभयो, हजुरलाई अलिकति छुँदा हुन्छ भन्छ। मैले नि चाउरी परेको हात छुँदा हुन्छ, उसको पनि चाउरी नै परेको रहेछ। अनि यसो छुयो, सन्चो भयो उसलाई। त्यसपछि सेतो सुट लगाएको मान्छेले पछाडिपट्टिबाट मलाई यसो गरिबस्छ, के गरेको भनेको तपाईँलाई युट्युबमा मात्रै हेरेको, छुनु नपाएको अरे लु, मेरो पालो छुनु दिइबसे। प्रभुलाई धन्यवाद होस्, कमसेकम युट्युबको दुनियाँले हामीलाई सारा संसारभरि परमेश्वरको राज्य ल्याउने काममा सहयोग गरेको छ। त्यसलाई मलाई चाहिँ युट्युब मनपर्छ, मलाई चाहिँ युट्युब मनपर्छ, मलाई डिजिटल दुनियाँ मनपर्छ, मलाई वाट्सएप मनपर्छ। किनभने बिहान एकपल्टमा सरर 600 जनालाई मेसेज पठाउँछु म एकैपल्टमा बिहानै। किनभनेदेखि छिटोभन्दा छिटो काम कुरो गर्नुपर्छ, एकजनालाई भनिन्दा ढिलो हुन्छ यहाँ, त्यो मेसेन्जर ढिलो हो, त्यो एउटा पठायो अड्किन्छ, वाट्सएप ठिक छ। त्यसले गर्दा सबलाई भन्छु वाट्सएपमा आऊ मसँग, अनि तिमीलाई मैले परमेश्वरले दिनुभएको कुरा म बाँड्न सक्छु। हालेलुया। त मैले तपाईँसँग के कुरा गर्दै थिएँ भने तोडाको कुरा गर्दै थिएँ। अनि यो तोडा भनेको शरीरमा गरी खानको लागि हो। हालेलुया, हालेलुया, हालेलुया। अनि तोडा भनेको चाहिँ तपाईँलाई थाहा भयो, हामीले शरीरमा केही कमाउनको लागि परमेश्वरले हामीलाई धनी पनि बनाउँदैन, परमेश्वरले हामीलाई गरिब पनि बनाउँदैन, परमेश्वरले हामीलाई ज्ञानी पनि बनाउँदैन, परमेश्वरले हामीलाई मूर्ख पनि बनाउँदैन। तर ज्ञानी हुनको लागि पढ्नु पर्यो, धनी हुनको लागि परिश्रम गर्नु पर्यो। त परिश्रम काम नगर्नेले त दार्जिलिङको भाषामा ह्याप्स पनि नगरोस् भनेको छ। दार्जिलिङमा खानुलाई ह्याप्स भन्छन् फेरि। त तपाईँ र मैले चाहिँ केही न केही भए पनि काम गरी नै बस्नुपर्छ, तर आफूलाई सुविधा हुने काम चाहिँ गर्नुपर्छ। परमेश्वरले नदिएको काम गर्नु हुँदैन, परमेश्वरले दिनुभएको काम चाहिँ गर्नुपर्छ। परमेश्वरले मलाई गिटार दिनु भएन, अचम्म। मैले एक दिन सोधेँ परमेश्वरलाई, परमेश्वर तपाईँले मलाई गिटार किन दिनु भएन? सबले गिटार किनेको छ, सबले गिटार मजाले बजाउँछ अनि वाह वाह हुन्छ अरूले, मलाई चाहिँ किन तपाईँले गिटार बजाउन दिनु भएन? परमेश्वरले भन्नुभयो, तँलाई मैले गिटार नदिएको कारण छ भन्नुभयो। के कारण छ? गिटार तँभन्दा ठुलो छ। त्यहाँदेखि यता सन्तोक गरेँ, लु म गिटार चाहिँ छुँदिनँ। अनि प्राय चर्चहरूमा गिटारले मलाई हेरिबस्छ, मलाई छुवन भन्छ, म छुँदिनँ। परमेश्वरले मलाई गिटारै नदिएपछि किन छुनु? त परमेश्वरले मलाई, मैले भने प्रभु तपाईँले मलाई के दिनुभयो त शरीरमा गरी खानको लागि के दिनुभयो भन्दा डट पेन दिनुभयो परमेश्वरले मलाई, त्यही पनि 10 रुपियाँको। मैले सोचेँ नाथु 10 रुपियाँको डट पेनले के गर्ने? तर प्रभुलाई धन्यवाद होस्, आजभन्दा 29 वर्ष अगाडि म चाँडै आउँछु भन्ने किताब लेखेँ। अनि त्यसपछि दार्जिलिङदेखि सोलुखुम्बुसम्म भन्ने हाम्रो पास्टर बाउको गाउँ माथि गिङको एसएन श्रीमान नथनेल खालिङको जीवनी लेखेँ। त्यसपछि थर्डमा चाहिँ यो पञ्चदलीय सेवकाई किताब लेखेँ। त्यसपछि तीन चकेरथ भन्ने तीनजना आमाहरूको कथा लेखेँ। अनि त्यसपछि गएर छर भन्ने किताब लेखेँ, थापा भन्ने किताब लेखेँ। त्यसपछि राजूको कला भन्ने किताब लेख्न परमेश्वर लगाउनु भयो। त्यसपछि राजुको कलादेखि लिएर सुरुङ खन्दै जाऊ भन्ने किताब आयो। त्यसपछि वक्ता कसरी भन्नु भन्ने किताब आयो। त्यसपछि ध्रुव तारा छ त छ भन्ने किताब आयो। त्यसपछि धेरैजनाको ढाड चिलायो अरे, त्यसले गर्दा कोनाइदेऊ भन्ने किताब परमेश्वर लेख्न लगाउनु भयो। अनि त्यसपछि चाहिँ अहिले 7पल्ट डुबुल्की मारेर प्रेसमा छ र दोक्चौ भन्ने किताब लेख्दैछु, आदि मात्रै भएको छ। अनि शैतानलाई चाहिँ नि हिर्काउनु होइन अरे, दोक्चौ नेपाली शब्द र इङ्ग्लिसमा फरक छ। नेपाली शब्द धनी हो, इङ्ग्लिस शब्द गरिब हो। इङ्ग्लिसमा अनुवाद गर्यो भने BLOW blow मात्रै हुन्छ। ब्लो भनेको एक फक पाउँछ, पर उछिटिन्छ। तर दोक्चौ भनेको चाहिँ कुनामा लगेर डेको डेकै गरेर जबसम्म डल्लो पर्दैन। परमेश्वरले तपाईँ र मलाई यो अधिकार दिनुभएको छ, शैतानलाई हामीले डल्लो बनाउनुपर्छ, डल्लो। हालेलुया। त त्यसले गर्दा परमेश्वरले मलाई 10 रुपियाँको डट पेन दिनुभयो। अनि 10 रुपियाँको डट पेनले मेरो किताब लेख्दैछ। अनि म किताब लेखेरै जति पनि किताबहरू बेच्दैछु म, यो किताब बेचेको पैसा चाहिँ उता डुवर्सको वीरपाडा भन्ने ठाउँमा एकजना सेवक पास्टरलाई म दिँदैछु। किनभने उसले सेवकाई गर्नु पऱ्यो नि त, कमसेकम मेरो तोडा छ त, म त कमाउनु सक्छु नि, त्यसले गर्दा त्यो कमाएको पैसा चाहिँ म एउटा पास्टरलाई दिँदैछु। यसले गर्दा याद गर्नुहोला, जब जब परमेश्वरले हामीलाई तोडा दिनुहुन्छ, तोडाबाट चाहिँ प्रभुको राज्य बढ्छ। आमेन। अनि आफ्नो पनि गरी खाने मेलो हुन्छ। परमेश्वरले मलाई जिब्रो दिनुभयो। जिब्रो त तपाईँको पनि छ, जिब्रो त मेरो पनि छ, तर तपाईँको भन्दा मेरो जिब्रो अलिक पत्ला छ। पत्ला भएकै कारणले होला पुलपिटमा उभिएपछि 1 घन्टा बोल्दा म 45 पल्ट हगी हगी भन्दिनँ। अनि त्यसको अर्थ यो हो, परमेश्वरले मलाई बोल्ने कला दिनुभएको छ। यसले गर्दा प्रभुलाई धन्यवाद होस्। बोल्ने कलाकै कारणले होला यसपालि यो आज कति तारिक? 15 तारिक, अबको 10-12 दिनको बादमा, 13 दिनको बादमा चाहिँ म युएसमा हुन्छु ल। यो जिब्रोको कारणले यो तोडा दिनुभएको छ त परमेश्वरले। यो तोडाको कारणले म त्यहाँ सेवकाई गर्नको लागि पनि जाँदैछु। अब सेवकाई गरिसकेपछि त्यहाँको मान्छेले दाँत मात्र त देखाउँदैन, बोलिसकेपछि यो गोजी खुल्लै हुन्छ। यहाँ $20 हालिदिन्छ, अर्कोले $20 हालिदिन्छ। म भन्छु नाइ भन्दिनँ, मैले मागेको हो र, अब दिएपछि थाप्छु त अन्त। त याद गर्नुहोला, कहिले नमाग्नु होला, दिएको चाहिँ कहिले इन्कार नगर्नु होला। किन त परमेश्वरको राज्यको लागि दिएको उनीहरूले पनि। यसले गर्दाखेरि तर खुसीको कुरा चाहिँ के हो भने परमेश्वरले मलाई ठिक ठाउँमै कला दिनुभएछ। त अब परमेश्वरको वचन बोलेको पनि लगभग लगभग 51 वर्ष भइसक्यो। 18 वर्षको उमेरदेखि नै सेवकाई गर्न थालेको म। अनि एकपल्ट देहरादुन भन्ने ठाउँमा एकजना पास्टरले हामीलाई सेवकाईमा लानुभयो, सुसमाचार सुनाउन लानुभयो। सडकमा पो हिँड्दै थियो हामी 10, 20, 22 जना स्टुडेन्टहरू अनि पास्टरसित सेवकाईमा सुसमाचार। अनि मलाई हिन्दीमा बोल्नु लगायो पास्टरले, तुम प्रचार करो इधर। त्यति बेलाको हिन्दी कस्तो थियो मेरो फेरि, त्यति बेला म 21 वर्षको मात्रै थिएँ। दनादन सुसमाचार प्रचार गरेँ सडकमा। अनि त्यति नै बेला सडकमा, म अहिले कुरा बुझ्दिनँ, सडकमै 20 जनाले घुँडा टेक्यो। 20 जनाले सडकमै घुँडा टेकेर त्यो पास्टरले ग्रहण गरायो। सायद उनले कुन चर्चमा लग्यो त्यो मलाई थाहा छैन, आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। अनि यस्तो त कतिले ग्रहण गरे गर्यो, हिसाब छैन, हिसाब छैन। अनि मेरो परमेश्वर चाहिँ अद्भुत हुनुहुन्छ। अनि मैले तपाईँसँग के कुरा गर्दैछु भने परमेश्वरले हामीलाई गरी खानको लागि तोडा पनि दिनुहुन्छ अनि साथसाथै सेवकाई गर्नको लागि वरदान पनि दिनुहुन्छ। तर एउटा कुरा तपाईँलाई राम्ररी थाहा भयो, प्रभुलाई नपाएको मान्छेको चाहिँ वरदान हुँदैन। प्रभुलाई पाएको मान्छेको चाहिँ दुईटा चिज हुन्छ, वरदान र तोडा। एलन मस्कको पनि तोडा छ तर वरदान छैन बिचरा। धन्न अन्जु पन्तको चाहिँ वरदान र तोडा दुइटै छ। हालेलुया, उसले प्रभु पाएको छ नि त।
प्रभुलाई पाएको कारणले तोडा गीत गाएरै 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 कमाउँछ बिचराले, अनि साथसाथै सेवकाई पनि गर्छ, वरदान पनि उनले चलाउँछ। माथि दार्जिलिङको टुङ भन्ने जग्गामा, खरसाङको टुङ भन्ने जग्गामा दृष्टिविहीन मान्छे, आँखा साइटलेस, आँखा छैन बिचरा, आँखा छ तर देख्दैन। अनि उसले गिटार बजाउँछ। तपाईँ र मैले गिटार चाहिँ यसरी बजाउँछौँ, तर उसले चाहिँ यसरी बजाउँछ। उसको नाम अजय लम्जेल, एकदमै फेमस मान्छे दार्जिलिङतिर छ अहिले, भारतभरि नेपालमा पनि सायद कति ठाउँमा आएको होला। तर यो मान्छेको तोडा प्रयोग गरेर नै आँखा नभए तापनि छोरी 14 वर्षको छ होला, रेमा उसको नाम। गिटार बजाएरै बजाएरै घरमा माछा किनेर लान्छौ। मलाई खुसी लाग्छ अजय लम्जेल देख्नु बित्तिकै, प्रभुको बाहेक अर्को त कुरै गर्दैन जिन्दगीमा, कहिले पनि उसले असन्तुष्ट बनेन, एकदमै खुसीको मान्छे। हामीलाई हेर्दा नराम्रो लाग्छ बिचरा, आँखा देख्दैन, हामीलाई चाहिँ अप्ठ्यारो लागेको नि, खोलिदिउँ कि जस्तो लाग्छ। तर परमेश्वरको हातमा बिचरा बाहिरी आँखा नदेखे पनि भित्री कुरा देख्न थालेको छ उनले। हालेलुया। त म आशा गर्छु तपाईँहरूले पनि तोडा प्रयोग गर्नुहुनेछ। सबले छातीमा यसो ठोक्दै भन्नुहोस् त, म पनि तोडा प्रयोग गर्नेछु, म पनि कमाउनेछु, कमाएर म हुने खाने हुँदिनँ, म दिने खाने हुनेछु। यो शब्द फेर्नुपर्छ है। उहिले उहिले चाहिँ टिका लगाइदिँदाखेरि बाजेहरूले हुने खाने हुनु भनेर टिका लगाइदिँदो रहेछ, एक्लै खाएर अड्केर किक्लिके मर्दो रहेछ। त्यसले गर्दा परमेश्वरले तपाईँ र मलाई हुने खाने हुनको लागि बोलाएको होइन, दिने खाने हुनको लागि बोलाएको। हालेलुया। परमेश्वरले मलाई चाहिँ दिने खाने बनाउनु भयो। म साह्रै खुसी छु, परमेश्वरले मलाई दिने खाने बनाउनु भयो। प्रायः म सिलगढी देवीडाङ्गा बाबुबासम्म बस्छु। धन्य परमेश्वरले मलाई एक प्रकारले सम्पन्न बनाउनु भएको छ। मलाई अलिकति दुःख छैन। मेरो घरको श्रीमतीले पनि कुरा बुझ्छ, मेरो दुईवटा छोराहरू पनि राम्रै छ, नाता नातिनी ठिकै छ, अनि तिनजना नाता नातिनी स्कुल पढ्छ र सबै चाँजो माँजो म घरको मिलाउँछु। अनि घरको आमालाई उसको हातमा यसो बन्डल दिँदा एहे गर्छ, एहे होइन थाहा म अलिक कम्ती राख्छु, किन मेरो बाडा चाहिँ फास्लाङ फुस्लुङ हुन्छ पैसा रुपियाँ जहिले पनि, किन कसलाई दुःख परेको त त्यसलाई 5000, त्यसलाई 6000 दिइहाल्छु म। त्यसले गर्दाखेरि मसँग पैसै हुँदैन। तर प्रभुलाई धन्यवाद हो, किनभने परमेश्वरले मलाई त्यो पैसा चेप्नको लागि बोलाउनु भएको होइन नि त। त्यो दुःखी गरिब अप्ठ्यारो स्थितिमा परेकाहरू जो हस्पिटलमा सुधार डिस्चार्ज भएको छैन पैसा नभएर, त्यस्ताहरूको लागि पनि परमेश्वरले मलाई पैसा दिनुभएको भन्ने म बुझ्छु। र यसले गर्दाखेरि मेरो सुन्दर वरदान छ तोडाबाट म कमाउँछु पनि अनि प्रभुको निम्ति खर्च पनि गर्छु। हालेलुया। हिजो अस्ति भर्खर यता आउनुभन्दा अलिक अगाडि एकजना पास्टर आइसियुमा गयो, सुनिहालेँ मैले, वाट्सएप हेरेँ आइसियुमा छ। अनि मेरो बाले तुरन्तै 10 काम छोडेर म उहाँको घरमा गएँ। पास्टर नामालाई भने, पास्टर मैले वाट्सएपमा देखेँ त आइसियुमा देखेँ त भने, हजुर हुनुहुन्छ नि। अनि मेरो पालो भट्टबाट अलिकति सानो रकम निकालेर म पास्टर बाबुलाई त उहाँले मलाई चिन्दैन, मलाई आँखा चिम गरेको हुन्छ, मैले प्रार्थना गरेको थाहा पनि हुँदैन र गर्दा म अलिक हतारमा पनि छु, यो सानो रकम चाहिँ राख्नुहोस् त पास्टर नामा भनेर बिचराले, होइन मेरो कान्छा छोराले तपाईँलाई बाइकमा त्यहाँ पुऱ्याइदिन्छ नि, कमसेकम अलिकति छुएर प्रार्थना गरिदिनुहोस् न। मेरो बाइकमा लगेँ, त्यसपछि आइसियु हस्पिटलमा गयो, आँखा बन्द थियो र अलिकति खोल्नु चाहिँ खोल्यो, तर मलाई चिने कि चिनेन थाहा भएन। तर मैले एक्सनमा हातले को इसाराले बलियो हुनु ल भनेर भनेको थिएँ, बलियो भएर आएछ हिजो। प्रभुलाई धन्यवाद हो। यसले गर्दा दुःखी गरिब अप्ठ्यारो स्थितिमा परेको सेवकहरू जोहरूको चाहिँ कोही कोही बेला पैसा रुपियाँ हुँदैन धेरैजना सेवकहरूको, र उनीहरूलाई तपाईँ र मैले छेउमा साइडमा बसिदिनुपर्छ। त्यसले गर्दा परमेश्वरले हाम्रो गोजी न्यानो बनाएको। हालेलुया। मैले भन्दै थिएँ, परमेश्वरले हामीलाई तोडा दिनुभएको छ शरीरको लागि, अनि वरदान दिनुभएको छ आत्माको लागि। तर मेरो आत्मामा भएको वरदान चाहिँ परमेश्वरलाई धन्यवाद होस्। सरी, मलाई चाहिँ परमेश्वरले पास्टर हुन दिनु भएन, बुझ्नु।
मेरो आत्माको वरदानमा चाहिँ मलाई परमेश्वरले पास्टर हुन दिनु भएन, परमेश्वरले मलाई बाइबल टिचर हुन दिनु भएन, परमेश्वरले मलाई प्रचारक हुन दिनु भएन, परमेश्वरले मलाई अगमवक्ता हुन दिनु भएन। कतिजनाले चाहिँ अलिकति अगमबानी गरिदियो, आएकै छैन कसरी अगमबानी गर्ने? त्यो कनिकुथी म अगमबानी गर्दिनँ। कोही कोही बेला गर्छु म परमेश्वरले दिएको बेलामा, तर कनिकुथी म गर्दिनँ। तर परमेश्वरले मलाई प्रेरित हुनको लागि बोलाउनु भयो। अनि प्रेरितको अर्कै किसिमको काम छ, भरेको सेसनहरूमा हामी त्यसलाई हेर्दै जानेछौँ। हालेलुया, हालेलुया। त हामीले यो दुईवटा खण्डबाट यो हेर्दै गर्दाखेरि एउटा कुरा चाहिँ अलिकति क्लियर गरौँ। तपाईँहरूमध्ये पाँचजना, तपाईँ टल रहेछ, तपाईँ अलिक गर्नुहोस्, 1 2 3 सँगै तिनैजना आउनुहोस् त। तपाईँहरू दुईजना रेड अगाडि आउनुहोस्, ए एकजना मात्रै आउनुहोस्, एकजना मात्रै। गोलो बस्नुहोस् हात समातेर, गोलो भयो, हात समात्नुहोस्, हात समात्नु भाइ उताबाट हात चाहिँ गोलो गोलो जस्तो राउन्ड। त इफिसी 4:11 पद कुरा बुझ्नको लागि परमेश्वर वचनले के भन्छ भने 5 किसिमको वरदान छ इफिसी 4:11 पदमा। सबले यसो गर्नुहोस् त, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक। यदि मैले उहाँलाई इफिसी 4:11 आधारमा प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक भनेर 5जनालाई उभ्याएर एकजनालाई मात्रै मैले यसरी औँलाले घोचेको घोचेको गरेँ भने बिचरा रिस उठिसक्यो। अनि उनले भन्छ यो बुढोको चस्मा लगाएर पनि देख्दैन क्या हो। अनि 4जनालाई चाहिँ मन दुखिसक्यो, हामीलाई चाहिँ किन उभ्याएको त। तर उनलाई मैले प्रेरित भन्नु बित्तिकै घुम्नु पऱ्यो अनि पो घोच्नु भ्याउँछु त। अगमवक्ता गइहाल्नुहोस्, प्रचारक गइहाल्नुहोस्, पास्टर गइहाल्नुहोस्, बाइबल शिक्षक गयो, एक एकवटा पायो नि, अब जानुहोस् न त। त परमेश्वरले जब जब वरदान दिनुहुन्छ हामीलाई बिना पक्षपात दिनुहुन्छ, बिना पक्षपात। परमेश्वरले प्रेरितलाई प्रेरितै हुनको लागि बोलाउनु भयो, अगमवक्तालाई अगमवक्तै हुनको लागि बोलाउनु भयो, प्रचारकलाई प्रचारकै हुनको लागि बोलाउनु भयो, पास्टरलाई पास्टरै हुनको लागि बोलाउनु भयो, बाइबल टिचरलाई टिचिङ गर्नको लागि नै बोलाउनु भएको हो। पाँचै किसिमको वरदान एउटै चाहिँ होइन, तर मण्डली चाहिँ एउटै हो। फेरि यही कुरा चाहिँ नबुझ्दाखेरि मण्डलीहरू टुक्रिँदैछ, यही कुरा नबुझ्दाखेरि मण्डली फुट्दैछ, यही कुरा नबुझ्दाखेरि मण्डलीमा चाहिँ एकदमै लेप लगाउनु पर्ने मार्तोलले ट्वाङ ट्वाङ हुँदैछ। परमेश्वरले हामीलाई मार्तोल दिनु भएन, परमेश्वरले हामीलाई मार्तोल दिनु भएन, तर लेप लगाउने एउटा मिस्त्रीको के हुन्छ, के पो भन्छ त्यसलाई? हजुर, ओके, तपाईँले भन्नुहोस् ल, मैले याद आएन के मैले त जिन्दगीमा कहिले गर्नु पाइनँ त्यस्तो। कर्नी, एकदमै कर्नीले स्याप स्याप पार्दाखेरि अघिको जम्मै पुवालहरू पनि भर्छ नि त, ल्याप्पै हुन्छ। परमेश्वर तपाईँ र मलाई परमेश्वर दिनुभएको वरदानले चाहिँ मण्डलीलाई एउटै बनाउँछ। आमेन। अनि अर्को कुरो चाहिँ मण्डली दुई किसिमको हुन्छ, एउटा चाहिँ स्थानीय मण्डली, अर्को चाहिँ विश्वव्यापी मण्डली। तर स्थानीय मण्डली बिब्लिकल बाइबलीय भाषामा भन्नुपर्दा अहिले अलिकति रूप रङ अलिकति बेग्लै हुँदै जाँदैछ, तर बाइबलकै आधारमा गर्ने हो भने बाइबलमा चाहिँ नाना प्रकारको संस्थागत नाम छैन। बाइबलमा चाहिँ ध्यानसँग सुन्नुहोला, संस्थागत नाम छैन बाइबलमा। बाइबलमा चाहिँ यसो भनेको छ, इपिसी भन्ने ठाउँमा इपिसीको मण्डली, त्यो गाउँको नाम हो नि त। गलाती गाउँको नाम हो, गलातीको मण्डली। आइकोनियम, आइकोनियम भनेको गाउँको नाम हो, आइकोनियमको मण्डली। लिस्त्रा, लिस्त्रा गाउँको नाम हो, लिस्त्राको मण्डली। गरेर यरुसलेम भनेको ठुलो सहर हो, सहरको मण्डली। एन्टियोक भनेको गाउँ हो, गाउँको मण्डली। एन्टियोक, त्यहाँ नाना प्रकारको एबिसिडी छैन त्यहाँ, जस्ट गाउँ हो अनि गाउँको नाम अनुसार मण्डली सुरु भयो। त त्यसले गर्दा त्यति बेला मण्डली फुटेन, कारण यस्तो छ।
कारण के छ भने एन्टिओकमा भएको जतिजनाले ग्रहण गर्यो, काखीमा बाइबल चेपेर सबै एन्टिओकको मण्डली गयो। हामी एन्टिओकको हो, यहीँ जानुपर्छ। यरुसलेमकोहरू बाइबल चेपेर जय मसीह, हामी यरुसलेम, किन यरुसलेमको हो नि त उनीहरू। यरुसलेमको मण्डलीले एन्टिओकलाई कहिल्यै भेटेन, त्यो गाउँमा पस्नै पर्दैन। अनि लिस्त्राको मण्डली लिस्त्रामै छ, रोमको मण्डली रोममै छ, स्पेनको मण्डली स्पेनमै छ। अनि रङ रङको मण्डली भएन, गाउँ अनुसारको मण्डली चाहिँ भयो भनेर मैले बाइबलबाट हजुरहरूलाई यो कुरा बताउँदैछु। अनि यही ढङ्गको आयो भने त अझ राम्रो। तपाईँहरूमध्ये कैलालीको कोही छ यहाँ? छैन। कञ्चनपुरको, सुर्खेतको? ओके, सुर्खेत त ठुलो जिल्ला रहेछ नि त। सुर्खेतभित्र कुनै गाउँको एउटा गाउँको नाम, तपाईँ कुन गाउँको सुर्खेतभित्र?
ठुलो बोल्नु न बाजे।
खजुरा, त्यो बजार हो। खजुरा भनेको मेरो हिसाबमा 10-12 हजार मानिसहरू बस्ने ठाउँ होला मेरो हिसाबमा, म त गएको छैन। खजुरामा मण्डली कसैले सुरु गर्यो भने अर्को नाम हाल्नु हुँदैन। मैले भनेअनुसार यदि खजुरामा आएर मैले मण्डली स्थापना गर्नु पर्यो भने म अर्को नाम राख्दिनँ, खजुरा मण्डली मात्रै राख्छु। मैले गर्नु पर्यो भने चाहिँ म खजुरा मण्डली राख्छु, अनि त्यसपछि त्यहाँ एउटा पास्टर राखिदिन्छु, पास्टरले मण्डली चलाइहाल्छ। म वर्षमा एकपल्ट आउँछु, या त भ्याएन भने 3 वर्षमा एकपल्ट आउँछु, मलाई केही मतलब छैन। तर मूल कुरा चाहिँ त्यो विश्वासी चाहिँ दह्रो हुनुपर्छ। कतिको धनी होइन, तर विश्वासी चाहिँ दह्रो हुनुपर्छ। मैले बुझेको मण्डली चाहिँ त्यो हो। नाम भन्दिनँ। हिजो अस्ति एउटा मण्डलीको चाहिँ सरकारले 60 लाख सरकारले लगिदियो, मण्डलीको फन्ड 60 लाख सरकारले लगिदियो। त्यसको अर्थ यो हो, त्यो मण्डलीले दर्शन हरायो, पैसा जम्मा गर्यो। दर्शन हरायो, पैसा जम्मा गर्यो। याद गर्नु होला, पैसा रुपियाँ भनेको परमेश्वरको राज्य बढाउनको लागि हो। थुपारेको थुपारेकै नगर्नु होला, थुपारेको थुपारेकै नगर्नु होला। पहिला कुरा त म आफै त अब चर्च हल बनाउँदै बनाउँदिनँ, मैले निश्चय नै गरेँ के मैले त एक्लेसिया बनाउनु पर्छ त। मैले ग्रिक भाषामा पढ्दाखेरि एक्लेसिया, अनि एक्लेसिया भनेको चाहिँ यी यस्तै हो। तपाईँलाई मैले परमेश्वरको वचन दिएँ, तपाईँ बनिनु हुँदैछ, एक्लेसिया भयो। मेरो लागि एक्लेसिया भइगयो, मेरो लागि एक्लेसिया भइगयो। त्यसले गर्दाखेरि मेरो त वरदान अनुसारको, म त प्रेरित भएको नाताले पास्टरको आफ्नै समस्या छ, प्रेरितको आफ्नै प्रकारको सेवकाई छ। त्यसले गर्दा मलाई चाहिँ प्रब्लम भएन, मलाई चाहिँ समस्या भएन, किनभने म त चर्च हल बनाउँदिनँ, म चाहिँ मान्छे बनाउँदै हिँड्छु। हालेलुया। त्यसले गर्दा हजुरहरूले सिलगढीमा आएर हजुरको चर्च हल कहाँ छ भनेर बकुल्ला जस्तो उनीहरूलाई छैन। पहिला कुरो त बनाउँदै बनाउँदिनँ, कसरी हुन्छ फेरि त्यहाँ? म बनाउँदै बनाउँदिनँ। कसैले आएर हामी त हजुरलाई 1 करोड दिन्छौँ राख, बनाउँदिनँ म। मैले जीवनमा निश्चय नै गरेको छैन। अब कसैलाई देऊ, जसलाई चाहिएको छ उसलाई देऊ न, उसले बनाइहाल्छ, त्यहाँदेखि ट्रेनिङ सेन्टर गर्छ होला। मलाई चाहिँ आवश्यकता छैन, मलाई चाहिँ आवश्यकता छैन, किन मेरो धुनै अर्को हो। परमेश्वरले मलाई जुन कामको लागि बोलाएको छ त्यसको लागि बाँच्छु म, त्यसको लागि बाँच्छु। मेरो अलिकति सपना नै अर्कै छ। अनि सबै ध्रुव शिष्य हुनुपर्छ भन्ने छैन, सबै ध्रुव शिष्य हुनुपर्छ भन्ने छैन, तर प्रेरित चाहिँ हुनुपर्छ। हालेलुया। नेपालभित्र पनि प्रेरित कहिलेसम्म एउटा प्रेरित चाहिँ आइबस्छ हौ नेपालमा? यहीँ जन्मिनुपर्छ। यहाँ 77वटा जिल्ला छ, अनि 77वटा प्रेरितहरू एक एकवटा जिल्ला भ्याउने गरेको प्रेरित हुनुपर्छ। अनि त्यो जिल्लाका मानिसहरूले त्यो प्रेरितलाई प्रेरितै भन्नुपर्छ, भुल्लेर पास्टर भन्नु हुँदैन। फेरि भुल्लेर पास्टर भन्नु हुँदैन। धेरैजनाले मलाई पा गर्छ, चुपचाप पा खाइहाल, मलाई पास्टर नभन, त्यो गल्ती हो। इफिसी 4:11 पदलाई तिमीले मेटाएको हो। मलाई पास्टर नभन, म पास्टर होइन। परमेश्वरले मलाई प्रेरित हुनका लागि बोलाएपछि म किन पास्टर भइबस्नु, किन हुनु?
दुई दुईवटा काम कसरी सम्हाल्नु मैले? एउटै कामले कुन्ताको 4 फुट 8 इन्चीलाई भारी पुगेको छ। मेरो वरदान मेरो लागि काफी छ। हालेलुया। म प्रेरित भएको नाताले, तर एउटा कुरा थाहा छ, प्रेरितलाई चाहिँ परमेश्वरले जहिले पनि मण्डली स्थापना गर्न लाउनुहुन्छ। अनि मण्डली स्थापना गरेपछि त्यहाँ मण्डली हुर्काउन लाउनुहुन्छ। मण्डली हुर्काएपछि एकजना अगुवा हुन्छ, अगुवा एल्डर या पास्टर जे भन्ने हुन्छ, त्यो उसलाई अभिषेक गरेपछि प्रेरितको जिम्मेवारी सक्यो। टोटल उसलाई जिम्मेवारी दिएर प्रेरित चाहिँ फेरि हिँडिहाल्नुपर्छ। त्यहाँ गएर यसपालि दशांश कति उठ्यो भनेर सोधिरहनु हुँदैन प्रेरितले। दशांशसँग मतलब छैन प्रेरितलाई। त्यो त्यहीँकै पास्टरले, त्यहाँको एल्डरले कसरी चलाएर प्रभु, आखिर उसले पनि त कुरा बुझ्छ, पास्टरले पनि ठिकसँग चलाउँछ नि त। त्यसले गर्दा उसलाई टोकी नबस्नु। म एज ए प्रेरित म चाहिँ टोक्दिनँ पास्टरहरूलाई। त्यसै पनि नेपाली मण्डलीमा दशांश बेसी उठ्दैन, मलाई थाहा छ नि त नेपाली मान्छेको बेहोरा। आफ्नो चर्चलाई नदिएर कुनै कहाँ पठाउँछ, त्यो पनि हो, त्यो हुँदैन। तपाईँलाई जुन पास्टरले बप्तिस्मा दियो, जसले स्याहार्यो, जसले हुर्कायो, त्यही तपाईँले भण्डारमा थुपार्नुपर्छ। अनि पो पास्टरले अर्को प्रेरित जन्माउँछ, अनि पो पास्टरले प्रचारक जन्माउँछ, अनि पो पास्टरले अगमवक्ता बोलाउँछ, अनि पो पास्टरले ट्रेनिङ राख्छ। ट्रेनिङ राख्दा यस्तो त चाहियो नि त, सबले गर्नुहोस् न, ट्रेनिङ राख्दा यस्तो चाहिँदो रहेछ नि हौ। के भएको? हालेलुया। गर्दा तपाईँको भेटी आदि एउटा यस्तो ठाउँमा रहनुपर्छ जुन कुरोले चाहिँ प्रभुको राज्य बढ्छ। Hallelujah, hallelujah. Okay, third point चाहिँ म अब नेक्स्ट अहिलेको 10 मिनटको ब्रेक पछाडि हामी जान्छौँ। आउनुहोस्, हामी 1 र 2 मिनट प्रार्थना गरौँ। उभौँ हामी एकछिन,